गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी एसईई 2081 को कम्पलसरी म्याथमेटिक्सको चाहिँ अस्मिता पब्लिकेसनमा रहेको मोडल सेट 4 सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कम्पलसरी म्याथमेटिक्स र साइन्स बुकको चाहिँ अस्मिता पब्लिकेसनको सेट 1, 2 र 3 को चाहिँ कम्प्लिट सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो प्लेलिस्टमा रहेको छ र च्यानलमा पनि रहेको छ, चेक गर्न सक्छौ। र अब आउने दिनहरूमा हामी यस्तै गरी बाँकी रहेका सबै मोडल क्वेसनहरू पनि सोलुसन गर्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। हामीले चाहिँ अब यो अस्मिताको पब्लिकेसनको चाहिँ सबै मोडल सेट सोलुसन सिद्धाइसके पछाडि निमा पब्लिकेसनको पनि सोलुसन गर्न गइरहेका छौँ। त्यसैले यदि तिमीहरूसित चाहिँ निमा पब्लिकेसनको चाहिँ मोडल सेटहरूको क्वेसन छ भनेदेखि चाहिँ हामीलाई इन्स्टाग्रामको पेजमा चाहिँ पठाउन सक्छौ, क्वेसनहरू पठाउन सक्छौ फोटो खिचेर। त्यस्तो गऱ्यौ भने चाहिँ हामीले छिटोभन्दा छिटो अरू पब्लिकेसनहरूको पनि सोलुसन हाल्नेछौँ। अब आज चाहिँ हामी सेट 4 कम्पलसरी म्याथको चाहिँ सोलुसन गर्न गइरहेका छौँ। यसमा चाहिँ 1 नम्बरमा हामीलाई के क्वेसन दिएको छ भने 160 जना विद्यार्थीहरूको एक समूहमा 30 जनाले चाहिँ गीत गाउन मात्र मन पराउँछन् अरे, 50 जनाले चाहिँ नाच्न मात्र मन पराउँछन् भनेको छ। यी दुई विद्यार्थीहरूमध्ये कुनैमा पनि मन नपराउने विद्यार्थीको सङ्ख्या चाहिँ दुवै मन पराउने विद्यार्थीको सङ्ख्याभन्दा 3 गुणा बढी छ भनेको छ। भनेपछि हामीलाई यहाँ के के कुरा दियो भन्ने कुरा हामी अब गिभन लेख्छौँ। ए नम्बरमा चाहिँ माथिको तथ्य अनुसार गीत गाउन मन पराउने विद्यार्थीलाई एस र नाच्न मन पराउने विद्यार्थीलाई डी मानी गणनात्मकता लेख्नुहोस् भनेको छ। हामीलाई यहाँ ओन्ली दिएको छ होइन, भनेपछि टोटल हामीलाई दिएको छ 160 जना विद्यार्थी, भनेपछि यु भनेको 160 भयो। अनि नम्बर अफ ओन्ली एस भनेको हाम्रो 30 जना भयो, किनभने 30 जनाले चाहिँ गीत गाउन मन पराउँछन् भनेको छ। अनि नम्बर अफ ओन्ली एस भनेको यति भएपछि 50 जनाले चाहिँ के भनेको छ, नाच्न मात्र मन पराउँछन् भनेपछि नम्बर अफ ओन्ली डी भनेको के भयो, 50 जना भयो। अनि हामीलाई क्वेसनमा के भनेको छ भने यदि दुई विद्यार्थीहरूमध्ये चाहिँ होइन कुनैमा पनि मन नपराउने विद्यार्थीको सङ्ख्या चाहिँ, कुनै पनि मन नपराउने विद्यार्थीको सङ्ख्या चाहिँ दुवै मन पराउनेको भन्दा 3 गुणा बढी छ भनेपछि नम्बर अफ एस युनियन डीको होल कम्प्लिमेन्ट चाहिँ नम्बर अफ एस इन्टरसेक्सन डीसँग चाहिँ 3 गुणाले बढी छ भनेर भनेको मतलब के हो, नम्बर अफ एस इन्टरसेक्सन डीलाई मैले एक्स मानिदिएँ भनेदेखि यो अनुसार चाहिँ हाम्रो के हुन्छ, नम्बर अफ एस युनियन डीको होल कम्प्लिमेन्ट भनेको 3 टाइम्स नम्बर अफ एस इन्टरसेक्सन डीसँग बराबर हुन्छ, त्यो भनेको 3x हुन्छ। भनेको मतलब नम्बर अफ एस युनियन डीको होल कम्प्लिमेन्ट भनेको 3x हुन्छ, number of S intersection D हामीले एक्स माने पछाडि यो चाहिँ 3x हुने भयो। कसरी भन्दा यहाँ क्वेसनमा भनेअनुसार है। यति हामीले गरिसके पछाडि ए नम्बरको एन्सर नै भइसकेको छ यसमा। अब हामी बी नम्बरतिर हेर्छौँ। बी नम्बरमा चाहिँ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। भनेपछि हामीले भेनचित्र बनाइदिएका छौँ। भेनचित्रमा बनाए पछाडि यो हामीलाई ओन्ली दिएपछि हामीले यसलाई घटाइरहनु पर्दैन। मैले अघिल्लो मोडल सेट सोलुसन गर्दा नि भनिसकेको छु। 30 र 50 एक्स लेख्ने, यो हाम्रो 3x भएको छ। क्वेसन अनुसार यो एक्स भएपछि यो 3x हुन्छ भनेको छ, त्यही भएर बनाएको हो। अब हामी सी नम्बरको क्वेसन हेर्छौँ। सी नम्बरमा चाहिँ बढीमा एउटा विद्या मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यहाँ के सोधेको छ, बढीमा एउटा भनेर सोधेको छ। हामीलाई यहाँ दुईवटै भनेर मन पराउने सोधेको छैन। हामीलाई के सोधेको छ, बढीमा एउटा मन पराउने कति छ भनेर सोधेको छ। त्यसको लागि सबभन्दा पहिला हामीले यो एक्सको भ्यालु निकाल्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ सीको एन्सर यहाँ लेखेको छु। अब एक्सको भ्यालु निकाल्नको लागि भेनचित्रबाट हामीले यो पुरै जोड्दाखेरि कति हुनु पऱ्यो, यु आउनु पऱ्यो, त्यही गरेको छु। 30 plus x plus 50 plus 3x equal to U भनेको हाम्रो 160 थियो, त्यही लेखेको छ यसमा। अब हेर त, 3x मा एक्स जोड्दा हाम्रो 4x हुन्छ, 50मा 30 जोड्दा 80 हुन्छ। त्यो 80 चाहिँ यता घटाउँदाखेरि 160मा 80 घटाउँदा 80 नै बाँकी रहन्छ, त्यही भएर 4x equal to 80 भयो। एक्स भनेको 80लाई 4ले डिभाइड गर्दा 20 आउँछ। एक्सको भ्यालु 20 आए पछाडि 3x भनेको कति हुने रहेछ, 60 हुने रहेछ। 20 तिया 60 भयो। त्यही भएर number of S intersection D भनेको 20 भयो, नम्बर अफ एस युनियन डीको होल कम्प्लिमेन्ट भनेको 60 भयो। तर हाम्रो अहिले एन्सर आएको छैन। क्वेसनले त हामीलाई के सोधेको छ, बढीमा एउटा विद्या मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि बढीमा एउटा भनेको के हो भन्ने कुरा बुझ्नको लागि तिमीहरूले के बुझ्नु पर्यो, बढीमा एउटा भन्ने कुरा बुझ्नको लागि टोटल विद्यार्थी छ नि जति छ, टोटल विद्यार्थी र यो दुवै मन पराउने छ नि, हो तिमीले टोटल विद्यार्थीबाट दुवै मन पराउनेलाई चाहिँ घटाइदियौ भनेदेखि बढीमा एउटा मन पराउने तिमीहरूले निक्लिन्छ है त। त्यो भनेको मतलब यस्तो गर्नु पऱ्यो, नम्बर अफ एस इन्टरसेक्सन डीको होल कम्प्लिमेन्ट निकाल भनेको के भनेको हो, बढीमा एउटा विद्या मन पराउने भनेको के रहेछ, नम्बर अफ एस इन्टरसेक्सन डीको होल कम्प्लिमेन्ट निकाल भनेको रहेछ। यो कसरी निकाल्न सकिन्छ, U minus number of S union डीको whole कम्प्लिमेन्टबाट निकाल्न सकिन्छ है त। केबाट निकाल्न सकिन्छ, U minus number of S intersection डीको whole कम्प्लिमेन्टबाट निकाल्न सकिन्छ। अब यो गर्दा हाम्रो कति आउँछ हेर त, 160मा 20 घटाइदिने हो, 20 घटाउँदाखेरि हाम्रो कति आउँछ, 140 चाहिँ यसको एन्सर हुन्छ। यसरी तिमीहरूले बुझ्नु पऱ्यो। बढीमा एउटा विद्या मन पराउने विद्यार्थीको सङ्ख्या चाहिँ हामीले यसरी निकाल्न सक्छौँ, तिमीहरूले बुझ्यौ होला। अब हामी डी नम्बरमा पुगेको छौँ। डी नम्बरमा चाहिँ दुवै विद्यामा सहभागी जनाउने भन्दा कति प्रतिशतले बढी विद्यार्थीहरूले दुवै विद्यामा सहभागी जनाएनन् तुलना गर्नुहोस् भनेको छ। भनेको मतलब दुवै विद्यामा सहभागी जनाउने भनेको इन्टरसेक्सन हो नि त हाम्रो होइन। एस इन्टरसेक्सन डी भन्दा चाहिँ एस युनियन डीको होल कम्प्लिमेन्ट चाहिँ कतिले बढी छ अथवा घटी छ होइन, प्रतिशतले निकाल्नुहोस् भनेको छ।
त्यसको लागि हामीलाई क्वेसनमा हामीले निकालिसकेका छौँ। नम्बर अफ एस युनियन डीको होल कम्प्लिमेन्ट भनेको हाम्रो 60 आएको छ होइन। अनि number of S intersection D भनेको 20 आएको छ भनेपछि कतिले बढी छ भनेर निकाल्नलाई यो दुईवटा घटाइदेऊ। 60मा 20 घटाउँदा कति भयो हाम्रो? 40 भयो। अब यसलाई प्रतिशतमा लैजानुको लागि हामी के गर्छौँ? डिभाइड गरिदिन्छौँ। यो आएकोलाई 40लाई 20ले डिभाइड गरेर 100ले मल्टिप्लाई गरिदिइसके पछाडि यो प्रतिशतमा आउँछ। भनेपछि 200%ले चाहिँ बढी हुने रहेछ भनेर यसरी हामीले निकाल्न सक्छौँ है त। यो क्वेसन पनि हामीले सल्भ गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा चाहिँ रामले आफूसँग भएको 2 लाख नेपाली रुपियाँ चाहिँ 2 वर्षका लागि बैङ्कमा बचत गर्न चाहन्छन् भनेर भनेको छ। अनि बैङ्कको चाहिँ दुईवटा स्किम सम्बन्धी जानकारीलाई चाहिँ तल चित्रमा देखाइएको छ भनेको छ है। दुईवटा स्किम छ अरे बैङ्कको चाहिँ, अनि उसले चाहिँ अब कुन स्किमको अन्तर्गत रहेर पैसा जम्मा गर्छ बैङ्कमा, त्यही अनुसारको चाहिँ अब हिसाबहरू हुने भयो होइन। ए नम्बरमा चाहिँ वार्षिक चक्रीय ब्याज निकाल्न प्रयोग गरिने सूत्र लेख्नुहोस् भनेको छ। वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र के हुन्छ? सिआई भनेको पी ब्राकेटमा 1 प्लस आर बाई 100को पावरमा टी माइनस 1 हुन्छ। यो फर्मुला युज गरेर चाहिँ हामीले वार्षिक चक्रीय ब्याज निकाल्ने गर्छौँ। यति लेख्यो भने हामीले 1 नम्बर पाइहाल्छौँ है। बी नम्बरमा चाहिँ यदि उनले बैङ्कको स्किम एमा पैसा जम्मा गरे भने कति ब्याज प्राप्त गर्न सक्छन्, गणना गर्नुहोस् भनेको छ। त्यसको लागि हामीले हेर्नुपर्छ बैङ्कको स्किम ए चाहिँ के रहेछ भनेदेखि हाम्रो वार्षिक चक्रीय ब्याज पाउने तरिकाले लेखेको रहेछ। मैले यहाँ चित्र राख्न बिर्सिन्छु होइन। क्वेसनमा के भनेको छ? वार्षिक चक्रीय ब्याज निकाल्ने भनेको छ, त्यही भएर मैले यहाँ फर्मुला लगाएको छु, तिमीहरूले बुझ्नु पर्यो। अब पी भनेको हाम्रो त्यही 2 लाख हुन्छ। अनि स्किम ए अनुसार चाहिँ हामीलाई आर हामीलाई 6% दिएको छ, समय हामीलाई 2 वर्ष दिएको छ। अनि चक्रीय ब्याज निकाल्नु पर्यो। वार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला के हुन्छ? P 1 plus R by 100को पावरमा टी माइनस 1 हुन्छ। पीको भ्यालु नै यहीँ दिएको छ, आरको भ्यालु नै क्वेसनमा दिएको छ, टीको भ्यालु नै यहीँ दिएको छ। यो सबैलाई भ्यालुलाई राखेर पुट गरेर चाहिँ क्यालकुलेटरमा हिसाब गर्दाखेरि हाम्रो कति आउने रहेछ? 24,720 रुपियाँ चाहिँ के आउने रहेछ? ब्याज आउने रहेछ। एक कति 2 वर्षसम्म हामीले वार्षिक चक्रीय ब्याजको दरले राख्ने हो भने पैसा कति आउने रहेछ? यति चाहिँ ब्याज आउने रहेछ भनेर बी नम्बरको एन्सर भइसकेको छ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब सी नम्बरमा चाहिँ अलिकति फरक क्वेसन सोधेको छ। हेर के भनेको छ भनेदेखि रामले चाहिँ बैङ्कको स्किम चाहिँ बी अनुसार चाहिँ पहिलो वर्षको अन्त्यमा चाहिँ 1 लाख निकाले भने अन्तत उनले कति ब्याज प्राप्त गर्न सक्छन्, गणना गर्नुहोस् भनेको छ। अब स्किम बी अनुसार चाहिँ के थियो भनेदेखि उहाँको होइन, स्किम बीले चाहिँ हामीलाई के भन्छ भनेदेखि अर्धवार्षिक चक्रीय ब्याज दरको हिसाबले गर भनेर भनेको छ, त्यहीमा राखेका छन् उनले। अनि उनले के गरेका छन् भने अहिले त्यो पैसा राखे पछाडि पहिलो 2 वर्षको लागि राखेका छन् उनले, तर पहिलो वर्षकै अन्त्यमा चाहिँ यति पैसा निकालिसकेका छन् अरे उनले भनेर भनेको छ। भनेपछि अब हामी यहाँ चक्रीय मिश्रधन निकाल्छौँ है, अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्छौँ। यसमा चाहिँ पहिलो सुरु किनभनेदेखि यसमा हामीले यति पैसा निकाल्यो भनेर भनिसकेको छ नि त, त्यसपछि पहिलो वर्षको हामी पहिलो सुरु के निकाल्छौँ? चक्रीय मिश्रधन निकाल्छौँ अर्धवार्षिक। त्यो निकाल्ने फर्मुला के हुन्छ हाम्रो? P 1 plus R by 100को पावरमा 2T हुन्छ। यो कुरा तिमीहरूले बुझ्नु पर्यो। अनि समय हाम्रो के हुन्छ? पी भनेको त्यही अगाडि क्वेसनमै दिएको 2 लाखै भयो, समय भनेको 1 वर्ष भयो, किनभने यहाँ पहिलो वर्षको अन्त्यमा यो निकाल्यो भनेपछि हामीले समय पहिलो सुरु 1 वर्ष राखेर गर्नुपर्ने हुन्छ। आर भनेको हामीलाई 5% दिएको छ स्किममा, तिमीहरू हेर्न सक्छौ। अब हामीले योबाट के निकाल्दैछौँ? अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्दैछौँ। त्यो निकाल्दाखेरि हाम्रो कति आउँछ? कति आयो त? 2,10,125 चाहिँ हाम्रो के आयो? अर्धवार्षिक चक्रीय मिश्रधन आयो। भनेपछि उसले चाहिँ यति मिश्रधन चाहिँ पाउने रहेछ 1 वर्षसम्म राख्दाखेरि ब्याङ्कमा। अनि उसलाई के भनेको छ क्वेसनमा? यो मिश्रधन आयो, हामीलाई सुरुको मूल्य पनि थाहा छ भनेपछि अब हामी ब्याज त निकाल्न सक्छौँ। चक्रीय ब्याज कति हुन्छ, अर्धवार्षिक चक्रीय ब्याज कति हुन्छ निकाल्नलाई अब यो मिश्रधनबाट यो घटाइदियो भने त हाम्रो के आउँछ? मूलधन घटाइदियो भने चक्रीय ब्याज आउँछ है। अर्धवार्षिक चक्रीय ब्याज कति हुने रहेछ र त? पहिलो वर्षको लागि मात्र भन्दैछु है मैले, तिमीले बुझ्नु पर्यो। पहिलो वर्षको लागि मात्र कति हुने भयो? योबाट यो घटाउँदाखेरि हाम्रो कति आयो? 10,125 आयो है त। 10,125 चाहिँ के भयो? अर्धवार्षिक चक्रीय ब्याज भयो। अब 1 वर्षसम्मको लागि मैले किन निकालेको भन्ने कुरा तिमीहरूले बुझ्छौ यहाँ, किनभनेदेखि हामीले अब अर्को वर्षको लागि चाहिँ 2 वर्षको कुरा थियो यहाँ, तर 1 वर्षको लागि चाहिँ उसको मूलधन यो 2 लाख भयो, तर त्यो 1 वर्षको अन्त्यमा उसले 1 लाख त निकालिसक्यो नि त। अब निकालिसकेर बाँकी रहेको पैसा पो बस्छ त 1 वर्षसम्मको लागि, त भएपछि त मूलधन त अर्कै हुने भयो। त्यही भएर मैले यो पहिलोचोटि चाहिँ 1 वर्ष राखेर मूलधन राखेर यो चक्रीय ब्याज निकालेको छु। अब अर्को वर्षको लागि चाहिँ के हुन्छ हाम्रो यो टोटल छ नि, यो 2 लाख छ नि, यो 2 लाख छ। अन्त यो 2 लाखबाट उसले कति मिश्रधन कमाएको छ? 2,10,125 कमाएको छ नि एक वर्षमा हो। यो 2,10,125बाट अब 1 लाख घटाइदिनु पऱ्यो नि त, 1 लाख त उसले निकाल्यो अन्तिम वर्षमा, त्यही पहिलो वर्षको अन्त्यमा। भनेपछि योबाट यो घटाएर जति आउँछ त्यो चाहिँ हाम्रो अब के हुन्छ? नयाँ मूलधन हुन्छ। त्यही भएर यस्तो गरेको है त, त्यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो। त्यही गरेको छ। अब नयाँ पी भनेको हाम्रो 2,10,125मा 1 लाख घटाउँदाखेरि यदि बाँकी रहेको के भयो हाम्रो 1,00,125 रुपियाँ चाहिँ के भयो हाम्रो मूलधन भयो। आर भनेको त्यही 5% भयो। अब बाँकी रहेको 1 वर्ष बाँकी छ नि त, त्यसमा 1 वर्ष अगाडि गऱ्यौँ, अब 1 वर्ष बाँकी रहेको यहाँ गर्दैछौँ हामी, समय 1 वर्ष राख्ने। अब यसमा चाहिँ हामी के फर्मुला लगाइदिन्छौँ? सिधै सिधै अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला लगाइदिन्छौँ। त्यो भनेको पी ब्राकेटमा 1 प्लस आर बाई 200को पावरमा 2T minus 1 हुन्छ। सबै आर पी टू टीको सबै भ्यालु यहाँ दिएको छ माथि, त्यो भ्यालु सबै राखेर चाहिँ सल्भ गर्दाखेरि हाम्रो कति आउने छ चक्रीय ब्याज चाहिँ अर्धवार्षिक 55,575 रुपियाँ 8 पैसा चाहिँ हाम्रो के आउने छ अर्धवार्षिक चक्रीय ब्याज आउने रहेछ यो दोस्रो वर्षको लागि होइन। पहिलो वर्षको लागि त्यो आयो, अर्को वर्षको लागि यति आयो भनेपछि टोटल कति आउने रहेछ त? टोटल वार्षिक अर्ध ब्याज भनेको अर्ध ब्याज भन्न आइरहेको छ। टोटल हाम्रो ब्याज भनेको चाहिँ पहिलो वर्षको र दोस्रो वर्षको जोड दिने। पहिलो वर्षको यता साइडमा थियो हाम्रो कति आएको थियो, यहाँ आएको थियो हाम्रो पहिलो वर्षको यो भयो ब्याज, अनि दोस्रो वर्षको यो ब्याज जोड्दाखेरि चाहिँ हाम्रो 15,708 रुपियाँ चाहिँ के 700 अनि 8 पैसा चाहिँ के हुने चाहिँ हाम्रो टोटल अर्धवार्षिक चक्रीय ब्याज हुने रहेछ भनेर तिमीहरूले बुझ्नु पऱ्यो। यति कुरा बुझ्नु पऱ्यो कि हामीले क्वेसनमा किन यसरी धेरै घुमाएर गरेको छौँ भने 2 वर्षसम्मको लागि उसले ब्याङ्कमा राख्थ्यो, तर एक वर्षको बिचमा 2 वर्षको बिचमा हुन्छ नि, एक वर्ष पुरा हुने बित्तिकै उसले चाहिँ 1 लाख रुपियाँ निकालेको हुनाले चाहिँ एक वर्षको पहिलो वर्षको लागि उसको मूलधन 2 लाखै हुने भयो, दोस्रो वर्षको लागि कति हुने भयो घटेर आएर 1,10,125 चाहिँ हुने रहेछ। त्यसरी तिमीहरूले बुझ्नु पऱ्यो। यो कुरा बुझेर गरिसकेपछि क्लियरसित बुझिहाल्छ है। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा चाहिँ के क्वेसन दिएको छ हेर त, एकजना मानिसले चाहिँ रु 25 लाख तिरेर किनेको एउटा जग्गा चाहिँ 2 वर्षपछि कतिमा बेच्यो अरे 30,25,000मा बिक्री गर्यो अरे है। 25 लाखमा किनेको थियो अरे, 2 वर्ष पछाडि चाहिँ उसले त्यसलाई 30,25,000मा बेच्यो अरे है। यति कुरा हामीलाई दिएको छ 3 नम्बरमा। ए नम्बरमा चक्रीय वृद्धि पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। चक्रीय वृद्धि पत्ता लगाउने सूत्र भनेको PT equal to P ब्राकेटमा 1 प्लस आर बाई 100को पावरमा टी हुन्छ। यति लेखेपछि हामीले 1 नम्बर पाइहाल्छौँ है। अब बी नम्बरमा जमिनको चक्रीय वृद्धि दर कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई आर निकाल भनेको छ होइन, हामीलाई आर दिएको थिएन नि, भनेपछि अब हामीले अगाडिको कुराबाट हेर्छौँ। सुरुको मूल्य हामीलाई कति दिएको थियो, 25 लाख दिएको थियो जग्गाको, पी भनेको 25 लाख भयो। अब पी टू लेखे नि हुन्छ, पिटी लेखे नि हुन्छ। 2 वर्ष पछाडि मूल्य कति भएको थियो जग्गाको, 30,25,000 भएको थियो, त्यही भएर पी टू लेखिदिएको छु 2 वर्ष भने भएर मैले है। अनि समय भनेको 2 वर्ष भयो, हामीलाई आर निकाल भनेको थियो। अब फर्मुला त्यही हो, पिटी भनेको पी ब्राकेटमा 1 प्लस आर बाई 100को पावरमा टी हुन्छ। हाम्रो यहाँ प्लस किन भएको छ, हाम्रो मूल्य यो 25 लाखबाट बढेर 30 लाख पुगेको छ, त्यही भएर प्लस भएको हो। अब यो पिटी, यो पी यता साइडमा डिभाइड हुन आउँछ हो कि होइन, यहाँ डिभाइड हुन आयो PT by P equal to, अब यहाँ मैले एलसिएम लिइदिएको छु 100 प्लस आर बाई 100को पावरमा टी हुन्छ। अब यहाँ भ्यालु राखिदेऊ, पिटीको भ्यालु यहाँ दिएछ, पी टूको भ्यालु यहाँ दिएको छ, त्यो सबै राख्ने, आरको भ्यालु पनि यहाँ राख्दाखेरि चाहिँ हाम्रो आरको भ्यालु त थाहा छैन, टीको भ्यालु पनि यहाँ राख्ने हामीले होइन। अब यो पछाडि यो हेर त तिनवटा जिरोले यो तिनवटा जिरो क्यान्सल गर्छ, अनि यो 3025 र 2500 दुईवटालाई चाहिँ काट्दै जाँदाखेरि 2ले काट्ने 5ले काट्ने गर्दै जाँदा हाम्रो कति आउँछ, 121 डिभाइड बाई 100 आउँछ। त्यो इक्वल टु चाहिँ यो जस्ताको जस्तै लेखेको छु मैले। अब 121 भनेको 11को स्क्वायर हुन्छ, 100 भनेको 10को स्क्वायर हुन्छ, त्यही भएर 11 बाई 10को स्क्वायर इक्वल टु यसलाई जस्ता जस्तै लेखेको छु मैले दुई साइडमा होइन। स्क्वायर स्क्वायर क्यान्सल हुन्छ, अब बाँकी रहन्छ 11 बाई 10 इक्वल टु 100 प्लस आर बाई 100। अब क्रस मल्टिप्लिकेसन गरिदेऊ, 100 इन्टु 11 गर्दा 1100, 100 इन्टु 10 गर्दा 1000 प्लस आर इन्टु 10 गर्दा 10 आर भयो। अब हजारमा 1100मा 1000 घटाउँदा 100 बाँकी रहन्छ, अनि 10 आर भनेको 100 भएपछि आर भनेको 100 बाई 10 गर्दा 10% आउँछ। यसरी मैले यो क्वेसनलाई पनि सल्भ गरिदिएको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला, एकदम सजिलो थियो है। अब सी नम्बरमा चाहिँ के भनेको छ, सोही दरमा चाहिँ 3 वर्षपछि बेचेको भए उक्त जग्गाको मूल्य थप कति बढ्थ्यो, बढी हुन्थ्यो होला भनेर सोधेको छ। सोही दरमा भनेको मतलब त्यो आर चाहिँ यही यतापट्टि साइडकै यही आरको प्रयोग गर भनेको हो, 10%कै दरले चाहिँ बढाऊ भनेको छ होइन। समय 3 वर्ष सोधेको छ, सुरुको मूल्य त्यही भनेको छ, अन्तिम मूल्य चाहिँ कति हुने रहेछ अनि कतिले बढ्ने रहेछ भनेर सोधेको छ। त्यसको लागि हामीले के गर्छौँ, पी थ्री निकाल्छौँ। पी थ्री भनेको मतलब पिटी भनेको एउटै कुरा हो, 3 वर्ष पछाडि भनेपछि पी थ्री लेखिदिन्छौँ हामी होइन। त्यो भनेको फर्मुला के हुन्छ, P 1 plus R by 100को पावरमा टी हुन्छ। पीको भ्यालु त्यही 25 लाख भयो सुरुको मूल्य, आरको भ्यालु अहिले भर्खरै निकालेको त्यही राख भनेको छ, सोही दरमा भनेपछि त्यही 10 राख्ने हो, समयको ठाउँमा 3 वर्ष राख्ने। त्यो गर्दाखेरि हाम्रो कति आउँछ, पी थ्री भनेको 33,27,500 आउने रहेछ हो कि यो कति आयो हाम्रो 33,27,500 आउने रहेछ। भनेपछि हामीले 3 वर्ष पछाडि बेच्दाखेरि हामीले कति फाइदा हुने रहेछ त, थप रकम कति पाउनेछौँ भन्दाखेरि हामीले अगाडि बेचेको भए 30,25,000 पाउँथ्यो, अहिले एक वर्ष 2 वर्ष अगाडि बेचेको भए 30,25,000 पाउँथ्यो हामीलाई क्वेसनमै भनेको थियो। भनेपछि 3 वर्ष पछाडि बेचेको भए चाहिँ 33,27,500 आउँछ भनेपछि कति फाइदा हुने रहेछ भन्दा यो दुईवटा घटाइदिने हो, घटाउँदाखेरि हाम्रो आयो कति आउने रहेछ त 3,25,000 चाहिँ हामीलाई के हुने रहेछ, फाइदा हुने रहेछ एक वर्ष पछाडि बेचेको भए भनेर हामीले यसको एन्सर निकाल्न सक्छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला, केही पनि गाह्रो छैन यो क्वेसनहरू है। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा के भनेको छ भने अमेरिकामा चाहिँ अध्ययनरत दिदी सीताको लागि चाहिँ आवश्यक परेको अमेरिकी डलर 5000 पठाउन नेपालमा रहेका भाइ रामले चाहिँ केही नेपाली सदियाँ लिएर भनेको मतलब सापट्टि लिएर चाहिँ बैङ्कमा गए अरे। महिनापछि दिदीले भाइलाई म अमेरिकाबाट फेरि 500 डलर पठाइदिन अरे होइन। उति बेला चाहिँ नेपाली रुपियाँ 10%ले अवमूल्यन भएको थियो अरे है त, 10%ले अवमूल्यन भएछ अरे।
भाइ उक्त डलर लिएर नेपाली रुपियाँ साट्न पुनः ब्याङ्कमा गए भनेर भनेको छ। अनि अमेरिकी डलर चाहिँ एक बराबर चाहिँ हाम्रो कति हुन्छ भनेको छ, 130 रुपियाँ हुन्छ भनेर क्वेसनमा दिएको छ। अब यही अनुसार हामीले 4 नम्बरको एबिसीहरू क्वेसनहरू सोल्युसन गर्नुपर्ने हुन्छ। अब क्वेसनहरू हेरौँ हामी के दिएको छ। ए नम्बरमा चाहिँ रामले दिदीलाई सुरुमा अमेरिकी डलर 5000 पठाउन कति नेपाली रुपियाँ ब्याङ्कमा जम्मा गराए होला गणना गर्नुहोस् भनेको छ। त्यसको लागि एकदम सजिलो छ, यो एकदम सजिलो छ। हामीलाई अगाडि क्वेसनमा भनेको छ एक डलर बराबर 130 रुपियाँ हुन्छ भनेको छ। उसले चाहिँ कति पठाउनु पर्ने छ, 5000 डलर पठाउन कति नेपाली रुपियाँ चाहिन्छ भनेको छ भनेपछि 5000 डलरको लागि कति हुन्छ, एक डलरको लागि 130 हुन्छ भनेपछि 5000 डलरको लागि 5000 इन्टु 130 गरिदिनुपर्छ। त्यो गर्दा कति आउँछ, 65 एक दस सय हजार दस हजार लाख, 6,50,000 चाहिँ के हुने रहेछ, यति रुपियाँ चाहिँ लाग्ने रहेछ भनेर तिमीहरूले लेख्न सक्छौ है त। 6,50,000 चाहिँ खर्च लाग्ने रहेछ भनेर लेख है। यसरी यो एन्सर गरिसकेका छौँ, एकदम सजिलो छ यो क्वेसन। अब बी नम्बरमा चाहिँ 6 महिनापछि 5000 डलरको चाहिँ कति नेपाली रुपियाँ प्राप्त होला भनेर सोधेको छ। किनभने 6 महिनापछि त त्यहाँ 10%ले अवमूल्यन भएको छ भनेपछि अब नयाँ हुन्छ नि त। एक डलर बराबर 130 रुपियाँ थियो भने सुरुमा, अब 6 महिना पछाडि 10%ले यो बढेको छ भनेपछि अब के हुन्छ, एक डलर भनेको 130 रुपियाँमा 130 इन्टु 10 बाई 100 गर्ने, अनि त्यो जोड्ने त्यसमा, त्यो जोड्दाखेरि हाम्रो कति हुन्छ, 143 रुपियाँ हुन्छ। भनेपछि 6 महिनापछि के हुने रहेछ, एक डलर बराबर 143 रुपियाँ हुने रहेछ। अब 5000 डलरको लागि चाहियो भनेपछि एक डलर भनेको 143 भयो भने 5000 डलर भनेको कति हुन्छ, 5000 इन्टु 143 गरिदेऊ, त्यो गर्दाखेरि 7,15,000 हुने रहेछ है त। 7,15,000 चाहिँ के हुने रहेछ, नेपाली रुपियाँ चाहिँ हुने रहेछ। नेपाली रुपियाँ यदि प्राप्त होला भनेर तिमीहरूले लेख्न सक्छौ। यसरी मैले बी नम्बरको पनि गरिदिइसकेको छु, एकदम सजिलो थियो, क्लियरसित बुझेको छौ होला तिमीहरूले। अब सी नम्बरमा चाहिँ समय कारोबारमा भाइ रामलाई कति नाफा वा नोक्सान भयो पत्ता लगाउनुहोस् भनेको छ। अब समय कारोबारमा भनेको उसले सुरुमा हेर त यता साइडमा सुरुको गर्दाखेरि उसले 65 6,50,000 तिरेको थियो त्यहाँ, हो कि? अब दिदीले उताबाट पठाउँदाखेरि के भयो, 7,15,000 पायो नि त उसले। त्यही 5000 डलर अगाडिको लागि 6,50,000 चाहिएको थियो भने पछि 7,15,000 पायो भनेपछि के भयो त, उसलाई फाइदा भयो घाटा भयो भन्दा फाइदा भयो। कति फाइदा भयो भन्दा योबाट यो घटाइदिइसकेपछि थाहा भइहाल्छ। हेर त कति नाफा भयो भने 7,15,000मा 6,50,000 घटाउँदाखेरि 6,500 चाहिँ के हुन्छ हेर त, एक दस सय हजार दस हजार भनेपछि 65,000 रहेछ है त। सरी कति 65,000 चाहिँ उसलाई के भयो, फाइदा भयो। 65,000 रुपियाँ चाहिँ उसले फाइदा गरेछ भनेर यसको एन्सर लेख्न सक्छौ। यसरी घटाएर लेखिदेऊ भइहाल्छ है। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने दिएको ठोस वस्तु चाहिँ घन र वर्गाकार आधार भएको पिरामिड मिली बनेको छ भनेको छ। फेदमा चाहिँ हाम्रो घन छ रे, घनमाथि हाम्रो वर्ग आधार भएको पिरामिड ठडिएको छ भनेको छ होइन। घनको किनाराको लम्बाइ चाहिँ 12 फिट छ भनेको छ होइन। घनको लम्बाइ 12 फिट छ भनेपछि तिनवटै 12 12 12 हुने भयो होइन। अनि पुरै ठोस वस्तुको उचाइ चाहिँ 20 फिट छ भनेर हामीलाई भनेको छ। अब हामी हेर्न सक्छौँ चित्र, यो पुरैको लम्बाइ चाहिँ 20 फिट छ अरे। अनि यो तल फेदमा घन छ भनेपछि घनको 12 12 12 फिट भयो। अनि हाम्रो यो वर्ग आधार भएको पिरामिड पनि यहाँ माथि छ भनेर भनेको छ। यति भनेपछि ए नम्बरमा के क्वेसन सोधेको छ, वर्गाकार आधार भएको पिरामिडको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। कति सजिलो क्वेसन सोधेको छ होइन। आयतन निकाल्ने फर्मुला जहिले पनि वर्ग आधार भएको पिरामिडको 1/3 ए स्क्वायर एच हुन्छ भन्ने कुरा तिमीहरूले जान्नु पऱ्यो। यति लेखे पछाडि तिमीहरूले 1 नम्बर पाइहाल्छौ। बी नम्बरमा पिरामिडको छड्के उचाइ निकाल्नुहोस् भनेको छ। छड्के उचाइ निकाल्नको लागि हामीलाई पहिले आधारको लम्बाइ थाहा छँदैछ हामीलाई, हो कि? अनि उचाइ पनि थाहा छ हामीलाई। अब हामी उचाइ पनि निकाल्छौँ, मैले हेर्दै जाउँ। त पछाडि त अनि छड्के उचाइ निकाल्नलाई त पाइथागोरस थ्योरम युज गरिसकेपछि भइहाल्छ है। हेर त हाम्रो आधारको भनेको 12 फिटै भयो, त्यो घन भएपछि त्यसको त्यही 12 फिटै हुन्छ। अब उचाइ चाहिँ भनेको हाम्रो 8 फिट हुन्छ। किन हुन्छ भन्दा हेर त म यता साइडमा चित्रमा देखाइदिन्छु। यो हाम्रो पिरामिड भयो, यहाँ माथि पिरामिड छ देखेको छौ। यो पुरै हाम्रो उचाइ दिएको छ, यहाँ क्वेसनमा भनेको छ कति 20 फिट छ। अनि यो घनको चाहिँ उचाइ कति छ हेर त 12 फिट छ भनेपछि यो पिरामिडको मात्र निकाल्न पऱ्यो भने यो पुरै टोटलमा 12 फिट घटाइदियो भने यो पिरामिडको उचाइ आउँछ नि हो। त्यही गर्दाखेरि कति हुन्छ हाम्रो 20मा 12 घटाएको छौँ हामीले, त्यही भएर यहाँ हेर त 20मा 12 घटाउँदा 8 फिट आयो भनेपछि हाम्रो ठाडो उचाइ आयो 8 फिट। अब हामीले के निकाल्न पर्ने छ, छड्के उचाइ एल निकाल्न पर्ने छ भनेपछि एल निकाल्ने फर्मुला तिमीहरूलाई थाहा छँदैछ होला, root under H square plus A square by 4 कसरी भयो भने ए बाई टूको होल स्क्वायर हुन्छ, त्यो गर्दाखेरि ए स्क्वायर बाई 4 हुन्छ है। यो कुरा बुझ्नु पऱ्यो। एएचको र एको भ्यालु यहाँ दिएको छ, त्यो यहाँ राख्दाखेरि हाम्रो रुट अन्डर 100 आउँछ। रुट अन्डर 100 भनेको 10 हुन्छ भनेपछि 10 फिट चाहिँ के भयो, एलको एन्सर 10 भयो भनेर यसरी मैले निकालेको छु। अलिक स्पिडमा गरेको छु, तिमीहरूले चाहिँ एक्जाममा गर्दा अलिक कपीमा यस्तो स्टेप स्टेप ननागिकन सर्टकट सर्टकट नगर है, सर्टकट सर्टकट गरेर नम्बर काटिदिनु पनि सक्छ। तिमीहरू चाहिँ अलिक लेन्थी तरिकाले नै गर, मैले चाहिँ यहाँ बुझाउनको लागि सर्टकटमा गर्दै गइरहेको छु है। अब सी नम्बरमा के क्वेसन दिएको छ कि पिरामिडकार वस्तुको छानोमा प्रति वर्ग फिट रु 15का दरले रङ लगाउँदा जम्मा रु 3500 पर्याप्त छ, कारणसहित लेख्नुहोस् भनेको छ। अब पिरामिडकारको चाहिँ छानोमा मात्र रङ लगाउनु पर्ने कुरा गरेको छ भनेपछि अब छानोको क्षेत्रफल निकाल्न पऱ्यो, त्यो त्रिभुजकार सतहहरूको क्षेत्रफल निकाल्न पऱ्यो भनेपछि त्यो भनेको हाम्रो एलएसए निकाल भनेको हो। एलएसएको फर्मुला के हुन्छ, 2AL हुन्छ।
ए र एलको भ्यालु हामीलाई थाहा छँदैछ, राखिदेऊ 2 इन्टु ए इन्टु एल गर्दा यति आउँछ हाम्रो होइन, 240 फिट स्क्वायर आयो। अब हामीलाई क्वेसनमा के दिएको छ, 1 फिट स्क्वायर बराबर कति खर्च लाग्छ भनेको छ, 15 रुपियाँ लाग्छ भनेको छ। भनेपछि हाम्रो कति फिट छ यहाँ, 240 फिट स्क्वायर छ भनेपछि 240 इन्टु 15 गरिदेऊ, त्यो गर्दा 3600 आउँछ। हामीलाई क्वेसनमा 3500ले पुग्छ भनेर सोधेको थियो, हाम्रो खर्च कति लाग्ने रहेछ, खर्च हाम्रो 3600 लाग्ने रहेछ भनेपछि हामीलाई 3500ले पुग्दैन भनेर तिमीहरूले एन्सर लेख्न सक्छौ। अनि एउटा कुरा के बुझ भनेदेखि जस्तै हामीलाई पिरामिडहरू दिएको छ, अनि पिरामिडकार वस्तुको छानोमा चाहिँ यस्तो छानोहरूमा कलर लाउने भनेर भनौँ, त्रिभुजकार पाटाहरूमा कलर लाउने भनेर भनौँ भने चाहिँ तिमीहरूले फर्मुला के हाल्देऊ, सिधै टु एल लगाइदेऊ है त, टु एल लगाइदेऊ। त्यो लगाउने बित्तिकै तिमीहरूको त्यसको लागि क्षेत्रफल निकाल्न सकिहाल्छ है। टु एल फर्मुला लगाएर गर्न सक्छौ। एलएसए निकाल भनेको भनेर बुझ्न सक्छौ है तिमीहरूले यो कुराहरू। अब सेटहरू प्र्याक्टिस गर्दै जाँदाखेरि बुझ्नु पऱ्यो। 3-4वटा सेटमा यस्तै खालको क्वेसनहरू सेम टु सेम अलिअलि फरक खालको आइरहेको छ। अब सबै क्वेसनहरूबाट तिमीले याद गर्दै बुझ्दै जानु पऱ्यो। त्यो भइसकेपछि चाहिँ एक्जाममा यस्तै खालको क्वेसन आयो भने गर्नलाई सजिलो हुन्छ, त्यही भएर है। अब हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा के क्वेसन दिएको छ भने दिएको ठोस वस्तु चाहिँ अर्धगोला र सोली मिली बनेको छ भनेको छ। अनि सोलीको चाहिँ ठाडो उचाइ 8 सेमी छ अरे भने ठोस वस्तुको चाहिँ पुरा उचाइ 14 सेमी छ भनेर दिएको छ। चित्र हामीलाई यहाँ दिएको छ। यो माथि हाम्रो यो अर्धगोला भयो, तल हाम्रो सोली छ, सोलीको उचाइ दिएको छ यदि, अनि यो पुरैको नि उचाइ दिएको छ। भनेपछि पुरैको उचाइबाट सोलीको उचाइ घटाइदियो भने हाम्रो अर्धव्यास निक्लिन्छ कि निक्लिँदैन होला, ल भन त। ए नम्बरमा हामीलाई सोलीको आधारको अर्धव्यास कति हुन्छ पत्ता लगाउनुहोस् भनेर क्वेसनै सोधिसकेको छ, मैले भर्खरै भनेको थिएँ होइन। अब हेरौँ, यसको अर्धव्यास निकाल्न त्यही गर्ने हो, टोटल उचाइबाट सोलीको उचाइ घटाइदिने हो। यहाँबाट घटाउँदाखेरि अर्धव्यास आइहाल्छ, किनभने तिमीहरू यहीँ हेर्न सक्छौ पुरै उचाइबाट यति घटाइदिएपछि यो भनेको के हो, अर्धगोलाको आधा भनेको यसको यो अर्धव्यास हुने हो, त्यही भएर यो आधा भनेको अर्धव्यास हुने भएर यो टोटलबाट यो तलको सोलीको उचाइ हटाइदिएपछि अर्धव्यास आउँछ भने चित्र हेरेरै भन्न सकिन्छ, त्यही भएर मैले भनिदिएको थिएँ होइन। अनि त्यसै गरी गरेर हामीले अर्धव्यास पनि निकालिसकेका छौँ, तिमीहरूले बुझिरहेको छौ होला। बी नम्बरमा चाहिँ संयुक्त ठोस वस्तुको आयतन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब आयतन निकाल्नको लागि हामीले के गर्नुपर्छ, संयुक्त ठोस वस्तु भनेपछि गोलाको, अर्धगोलाको र सोलीको दुइटैको आयतन निकाल्नुपर्ने हुन्छ। दुइटैको फर्मुलालाई जोडिदिएर आयतन निकालिदिएपछि भइहाल्यो। संयुक्त ठोस वस्तु भनेपछि volume of C plus volume of H भनेको यो भनेको सोलीको, यो भनेको अर्धगोलाको है त। सोलीको आयतन निकाल्ने फर्मुला हुन्छ 1/3 पाई आर स्क्वायर एच, अर्धगोलाको हुन्छ 2/3 पाई आर क्युब। अब यसमा भ्यालु राखिदेऊ, एच भनेको तिमीहरूले सोलीको उचाइ राख्नु पनि हुन्छ यो 8 सिएम, आर भनेको दुइटैको एउटै हुन्छ, त्यो राख्दाखेरि कति हुन्छ हेर है त। अब पाई भनेको 22.7हरू राख्दै जाँदाखेरि 301.71 प्लस 452.58 आउँछ। यो दुइटा जोड्दाखेरि हाम्रो कति आउँछ, 754.29 सिएम क्युब आउँछ। यसरी हामीले पुरै ठोस वस्तुको चाहिँ आयतन निकालिसकेका छौँ। तिमीहरूले यसरी यसको आयतन निकाल्न सक्छौ है, एकदम सजिलो छ। टुक्रा टुक्रा गरेर आयतन निकालेर जोडिदिइसके पछाडि पुरै ठोस वस्तुको आयतन निक्लिहाल्छ। अब सी नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने उक्त ठोस वस्तुको अर्धगोलाकार सतहमा मात्र प्रति वर्ग सेमी 50 पैसाका दरले रङ लगाउँदा रु 150 पर्याप्त हुन्छ भनेर सोधेको छ। भनेपछि अर्धगोलाकार सतहमा मात्र रङ लगाउने भनेको छ। भनेपछि यहाँ हेर्न सक्छौ तिमीहरू चित्रमा, अर्धगोलाकार सतहमा मात्र भनेको मतलब के हो, यो माथिको यो भागमा मात्र, यो भाग र यति भागमा मात्र कलर लाउने भनेर भनेको छ। अब यो भागको मात्र क्षेत्रफल निकाल्न पर्ने हुन्छ। यो भागको मात्र क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ भन त ल। त्यो भागको मात्र क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ हाम्रो टु पाई आर स्क्वायर हुन्छ। सिएसए हो, अर्धगोलाको सिएसए निकाल्नु भनेकै त्यही त्यसको भागको क्षेत्रफल निकाल्ने कुरा हुन्छ है। त्यही भएर सिएसए निकाल्ने फर्मुला के हुन्छ, टु पाई आर स्क्वायर हुन्छ। यसमा फर्मुला हालिदेऊ, पाईको भ्यालु 22.7, आरको भ्यालु 6को स्क्वायर गरिदेऊ, त्यो गर्दा यति आउँछ 226.29 सिएम स्क्वायर आउँछ। हामीलाई क्वेसनमा के भनेको छ, 1 मिटर स्क्वायर बराबर 50 पैसा लाग्छ भनेको छ। यहाँ क्वेसनमा ध्यान दिएर हेर्ने गरेर पैसा दिएको छ भने यसलाई 100ले डिभाइड गरिहाल्नुपर्छ, त्यो गरेर रुपियाँमा लैजानुपर्छ। मैले यहाँ 100ले डिभाइड गरेर रुपियाँमा लैसकेको छु। यस्तो कुराहरू याद गरेन भने एक्जाममा बिग्रिन्छ है क्वेसनहरू। भनेपछि हामीले के गर्नु पऱ्यो, 1 सिएम स्क्वायर बराबर 0.5 रुपियाँ पर्छ भनेर भनेको छ। भनेपछि हामीलाई कति सिएमको निकाल्नु पर्ने छ, 226.29 सिएम स्क्वायरको निकाल्नु पर्ने भएकाले कति हुन्छ, 226.29 इन्टु 0.5 हुन्छ। यो गर्दाखेरि हाम्रो कति आउँछ, 113 रुपियाँ 15 पैसा चाहिँ हाम्रो आउँछ। हामीलाई क्वेसनमा कति रुपियाँ दिएको थियो, 150 रुपियाँले पुग्छ भनेर सोधेको थियो। हाम्रो टोटल खर्च कति लाग्ने रहेछ, 113 रुपियाँ भए पुग्ने रहेछ। भनेपछि 150 रुपियाँ हामीलाई पर्याप्त छ भनेर तिमीहरूले यसको एन्सर लेख्न सक्छौ। यसरी हामीले सी नम्बरको पनि क्वेसन गरिसकेका छौँ, तिमीहरूले बुझिरहेको छौ होला। अब हामी 7 नम्बरमा पुगेको छौँ। 7 नम्बरमा चाहिँ दिएको बेलनाकार ट्याङ्कीको चाहिँ आधारको अर्धव्यास चाहिँ 70 सेमी छ भनेको छ। यसको क्षमता चाहिँ 3000 लिटर छ भनेको छ। भनेको मतलब आधारको अर्धव्यास दिएको छ, हामीलाई अर्धव्यास दिइसकेको छ। अनि यसको क्षमता भनेको मतलब के हो भनेदेखि आयतनकै कुरालाई क्षमता भनेर लिटरमा दिएको छ। अब लिटरलाई हामीले सिएम क्युब अथवा यहाँ सेमी दिएपछि सिएम क्युबमा ल्याउनु पर्ने हुन्छ। त्यो कसरी ल्याउने कुरा नि म भन्छु, यो कुरा याद गरिराख, एक्जामहरूमा एकदम इम्पोर्टेन्ट हुन्छ। यस्तो कुराहरू जानेन भने क्वेसन आउँछ भने पनि गर्न सकिँदैन है। त्यही भएर लिटरमा छ भने सिएम क्युबमा चेन्ज गर्नुपर्ने हुन्छ, मिटर क्युबमा पनि चेन्ज गर्नुपर्ने हुन्छ, सिएम क्युबमा पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब हेर क्वेसन के छ, ए नम्बरमा बेलनाको उचाइ निकाल्नुहोस् भनेको छ।
अब बेलनाको उचाइ निकाल भनेको छ। बेलनाको हामीलाई के दिएको छ हेर त, आयतन पनि दिएको छ, अर्धव्यास पनि दिएको छ। उचाइ निकाल्न लागि त के गर्न सकिन्छ र, आयतनको फर्मुला हाल्दैछ उचाइ त निक्लिहाल्छ, त्यही गर्छौँ हेर त हामी। हेर त यसको भोल्युम हामीलाई 3000 लिटर दिएको थियो, अर्धव्यास हामीलाई 70 सिएम दिएको छ। अब यो मैले अहिले नै भनिसकेको छु, यो लिटरलाई चाहिँ हामीले सिएम क्युबमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यो कुरा याद गरिराख, 1 लिटर बराबर 1000 सिएम क्युब हुन्छ भन्ने कुरा याद गरिराख। 1 लिटर बराबर 1000 सिएम क्युब भएपछि 3000 लिटर इन्टु 1000 गरिदिए पछाडि यो सिएम क्युबमा गइहाल्छ। भनेपछि यति धेरै सिएम क्युब हुने छ यो भनेको। अब सिएम क्युबमा निक्लिसके पछाडि भोल्युम निकाल्ने फर्मुला राखिदेऊ। आयतन निकाल्ने फर्मुला के हुन्छ बेलनाको, पाई आर स्क्वायर एच हुन्छ। अब यसमा भोल्युमको भ्यालु यहाँबाट यो राख, पाईको भ्यालु 22 का मुनि 7 राख, आरको भ्यालु यहाँ दिएको छ क्वेसनमा 70 स्क्वायर इन्टु एच निकाल्नुपर्ने छ। भनेपछि अब एच निकाल्दाखेरि के हुन्छ हेर त, यो 7ले यता मल्टिप्लाई गर, 70को स्क्वायर इन्टु 22 गर्दा जति आउँछ त्यसलाई डिभाइड गर्न लगाइदिएपछि त त्यो गरिसकेपछि एचको भ्यालु 194.80 सिएम चाहिँ आउँछ है त। यसरी मैले डाइरेक्ट एन्सर लेखिदिएको छु, तिमीहरू क्यालकुलेटरमा युज गर्यौ भनेदेखि यति नै आउँछ। यसरी मैले एचको भ्यालु निकालिसकेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। एउटा कुरा के कुरा याद गर्नु पर्यो, हामीलाई भोल्युमहरू आयतनहरू लिटरमा दिएको छ भने त्यसलाई सिएम क्युब अथवा मिटर क्युबमा चेन्ज गर्नुपर्छ है। त्यो कुरा चाहिँ याद गरिराख। त्यही एउटा नयाँ कुरा सिकेको छौँ हामीले यो क्वेसनबाट। अब बी नम्बरमा चाहिँ के क्वेसन दिएको छ, उक्त ट्याङ्कीमा चाहिँ जम्मा 2156 लिटर पानी छ भने कति उचाइसम्म पानी रहेछ गणना गर्नुहोस् भनेको छ। त्यही एउटै ट्याङ्की भएपछि अर्धव्यास एउटै हुने भइहाल्यो। अब अहिले चाहिँ फेरि हामीलाई पानी चाहिँ अलिक धेरै दिएको छ, अहिले हामीलाई 3000 दिएको थियो, अहिले अलिकति कम दिएको छ, 2156 लिटर पानी छ भने त्यो पानी चाहिँ कति उचाइसम्म छ भनेर सोधेको छ भनेपछि त्यो पानीको उचाइ चाहिँ निकाल भनेको छ। त्यसको लागि त्यही एउटै तरिका गर्ने हो, सेम टु सेम एउटै प्रोसेस। यसलाई लिटरमा दिएको छ, यसलाई हामी सिएम क्युबमा चेन्ज गर्छौँ। अर्धव्यास हामीलाई दिएको जहिले पनि ट्याङ्कीको अर्धव्यास एउटै भइहाल्छ हो कि एउटै ट्याङ्की भएपछि त्यही 70 सिएम भयो। अनि यसमा पनि एच निकाल्ने हो, त्यही गरेर हेर त भी भनेको हाम्रो त्यही 2156 लिटर भयो। अब यसलाई हामीले सिएम क्युबमा लगेर 1000ले मल्टिप्लाई गर्नु पऱ्यो, त्यो गर्दा यति सिएम क्युब हुन्छ। आर भनेको त एउटै भयो 70 सिएम, फर्मुला त्यही हो। भी भनेको पाई आर स्क्वायर एच गर, भीको भ्यालु त्यहाँ यो राख होइन, यो भ्यालु राख, त्यो पछाडि पाईको भ्यालु 22 का मुनि 7, आर भनेको 70को स्क्वायर इन्टु एच गर। अब हेर त यहाँबाट यो 7 70को स्क्वायर भनेको 4900 हुन्छ, 7ले यसलाई काटिदेऊ, त्यो काटेर यो दुईवटा मल्टिप्लाई गर्दाखेरि हाम्रो यति आउँछ 15 4 400 एच आउँछ। एच भनेको यति डिभाइड बाई 15 400 गर्दाखेरि एचको भ्यालु 140 सिएम आउँछ। भनेपछि पानीको उचाइ चाहिँ कति रहेछ त्यो ट्याङ्कीमा, त्यो ट्याङ्कीमा कति पानी उचाइसम्म रहेछ भन्दा 140 सिएमसम्म रहेछ भनेर लेख्न सक्छौँ। अब 140लाई 100ले डिभाइड गरेर यसलाई मिटरमा पनि लगेर लेख्न सक्छौ है त। तिमीहरू 1.4 मिटरसम्म पानी रहेछ भनेर पनि लेख्न सक्छौ, सिएममै लेखिदिए पनि भइहाल्यो है। यसरी हामीले क्वेसनलाई सल्भ गरेको छौँ, तिमीहरूले क्लियरसित बुझिरहेको छौ होला। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा चाहिँ के भनेको छ भने हरिले चाहिँ एउटा सहकारीमा चाहिँ 10 दिनसम्म जम्मा गरेको रकम चाहिँ तल दिएको छ भनेको छ। उनले चाहिँ एक महिनासम्म यसरी नै रकम जम्मा गर्छन् भनेर भनेको छ। कसरी जम्मा गरेको रहेछ भने उसले पहिलो दिन 500, दोस्रो दिन 700, तेस्रो दिन 900 गर्दै गर्दै लगेको छ है। भनेपछि दुई सय दुई सयले बढाउँदै लगेको छ पैसा भनेर दिएको छ क्वेसनले। अब क्वेसनहरू तिमीहरूले बुझिसक्यौ होला। ए नम्बरमा चाहिँ जम्मा गरेको रकमबाट कुन अनुक्रम बन्छ भनेर सोधेको छ। हेर त डेली दुई सय दुई सय बढ्दै गइरहेको छ भनेपछि यो के हो, बढ्दै अथवा घट्दै गइरहेको छ भने यो कुन अनुक्रम हुन्छ, यो हुन्छ समानान्तरीय अनुक्रम है त। यसरी तिमीहरूले बुझ्नु पर्यो। अब बी नम्बरमा उनले एक महिनामा कति रकम जम्मा गर्छन् भनेर सोधेको छ। कति सहिलो क्वेसन सोध्यो हामीलाई। अब यसको लागि के के चाहिन्छ, ए चाहिन्छ, डी चाहिन्छ, एन चाहिन्छ अनि एसएन निकाल्ने फर्मुला हाल्दैछ भइहाल्यो हो कि होइन। त्यसको लागि सबै कुरा यहीँ दिएको छ। ए भनेको हाम्रो सुरुको हुन्छ, सुरुको पद 500 भयो। डी निकाल्नको लागि समानान्तरीय अनुक्रममा दोस्रो पदबाट पहिलो पद घटाइदेऊ, 700मा 500 घटाउँदा 200 आउँछ। डी भनेको हाम्रो 200 भयो। टोटल कतिको निकाल भनेको छ हेर त, ए बी नम्बरमा एक महिना भनेपछि एक महिनामा कति दिन हुन्छ, 30 दिन हुन्छ। त्यही भएर नम्बर अफ एन भनेको 30 भयो। एसएन निकाल्न पनि छ हामीलाई, 30 दिनको लागि निकाल्न पनि भएपछि फर्मुला हालिदेऊ N by two, two A N plus plus N minus one D हालिदेऊ। सबैको भ्यालु यहाँ दिएको छ, सब भ्यालुहरू यहाँ पुट गरिदेऊ। पुट गरेर सल्भ गर्दै जाँदाखेरि हाम्रो कति आउने रहेछ, आरएस एक दस सय हजार दस हजार लाख, 1,02,000 रुपियाँ चाहिँ आउने रहेछ। भनेपछि उनले पहिलो दिन 500, दोस्रो दिन 700, तेस्रो दिन 900 गर्दै गर्दै जम्मा गर्दै 30 दिनसम्म जम्मा गऱ्यो भने उनले टोटल कति बनाउने छन् 30 दिनको दिनसम्ममा 1,02,000 रुपियाँ चाहिँ बनाउने रहेछन् भनेर हामीले निकालिसकेका छौँ हिसाब गरेर म्याथमेटिक्स तरिकाले है त। अब त्यो पछाडि हामीले के गर्नु पर्यो, यति गरेर यसको एन्सर यति नै भइहाल्यो। अब सी नम्बर क्वेसन हेर्नु पर्यो अब हामीले होइन। सी नम्बरमा चाहिँ 20औँ दिनसम्म जम्मा भएको रकम र बाँकी 10 दिनको जम्मा रकममा कुन कतिले बढी छ तुलना गर्नुहोस् भनेको छ। एकदम सहिलो क्वेसन सोध्यो, सेम टु सेम एउटै प्रोसेस हो। यसमा 20औँ दिन भनेपछि के गर्नु पर्यो हामीले, 20औँ दिन भनेपछि एनको ठाउँमा 20 राख्ने अनि एस 20 निकालिदिने, त्यही गरेको छु हेर त। एनको ठाउँमा 20 राख्ने, अरू पुरै ए को भ्यालु त्यही हुन्छ, डीको भ्यालु त्यही हुन्छ। त्यो गर्दा हाम्रो कति आउने रहेछ, एस 20 भनेको 48,000 आउने रहेछ हाम्रो। 48,000 आए पछाडि क्वेसनमा के भनेको छ, 20औँ दिनसम्म जम्मा भएको रकम र बाँकी 10 दिनको जम्मा रकममा कुन कतिले बढी छ भनेर सोधेको छ। अब त्यसको लागि हामीले निकाल्नुपर्ने हुन्छ। 20औँ दिनसम्मको रकम भनेको हाम्रो यो 48,000 भयो, अब बाँकी 10 दिनको रकम निकाल्नलाई हामी के गर्न सक्छौँ भनेदेखि हामीले यता साइडमा के निकालेका छौँ, टोटल 30 दिनको रकम निकालेका छौँ। यो 30 दिनको रकमबाट यो 20 दिनको रकम हामीले घटाइदियौँ भनेदेखि त के हुन्छ, बाँकी रहेको 10 दिनको रकम आइहाल्छ। त्यो गरेर त अब कति हुन्छ, 30 दिनको रकम भनेको हाम्रो 1,20,000 थियो, त्यसमा कति घटाउनु पऱ्यो, अहिले 20 दिनसम्मको रकम भनेको 48,000 छ, त्यो घटाउँदाखेरि हाम्रो 54,000 आउने रहेछ। अब तिमीहरू नै भन, 54,000 ठुलो छ कि 48,000 ठुलो छ भन्दा 54,000 ठुलो छ भनेपछि कुन चाहिँ ठुलो हुने रहेछ भन त, 20औँ दिनसम्म जम्मा गरेको रकम ठुलो हुने रहेछ कि बाँकी 10 दिनको ठुलो हुने रहेछ भन्दा बाँकी 10 दिनको रकम चाहिँ ठुलो हुने रहेछ। कतिले ठुलो हुने रहेछ, 54,000बाट अब 48,000 घटाइदेऊ, त्यो गरेर पनि लेख्न सक्छौ तिमीहरूले। योबाट यो घटाइदेऊ भने कति हुने रहेछ, 2,000ले 4,000 हो, 4,000ले बढी हुने रहेछ भनेर तिमीहरूले लेख्न सक्छौ है। यसको एन्सर 4,000ले बढी हुन्छ भनेर लेख्न सक्छौ, नभए यतिकै छोडिदिए पनि हुन्छ। यसरी मैले यसको एन्सर भनिदिइसकेको छु होइन। यसरी हामीले सी नम्बरको गरेर चाहिँ 8 नम्बरको पनि क्वेसन गरेर सिद्धाइसकेका छौँ। अब हामी 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा के क्वेसन दिएको छ, दुईजना दाजुभाइको चाहिँ हालको उमेरको योगफल चाहिँ 78 छ भनेको छ। 2 वर्षपछि उनीहरूको उमेरको गुणनफल चाहिँ 1680 हुन्छ भनेको छ। यति कुरा दिइसके पछाडि अब हामीलाई क्वेसन के दिएको छ हेर त, दाजुको उमेरलाई एक्स र भाइको उमेरलाई वाइ मानेर बन्ने चाहिँ अवस्थालाई गणितीय वाक्यमा लेख्नुहोस् भनेको छ। भनेपछि समीकरण बनाएर लेख भनेको छ। दाजुको उमेर एक्स र भाइको उमेर वाइ भयो भने दुईटाको उमेर जोड्दा 78 हुन्छ भनेको के हो, एक्स र वाइ जोड्दा 78 हुन्छ भनेको एउटा इक्वेसन भइसक्यो, एउटा समीकरण भइसक्यो। अर्को 2 वर्षपछि उनीहरूको उमेरको गुणनफल 1680 हुन्छ भनेपछि अहिले एक्स छ भनेपछि एक्स प्लस 2 र वाइ प्लस 2लाई चाहिँ मल्टिप्लाई गरौँ भनेदेखि कति हुन्छ भनेको छ, 1680 हुन्छ भनेको छ। दुईवटा इक्वेसन बनिसकेको छ। अब त्यसलाई त्यो साइडमा लेखिदिउँ हामी। यही कुरा हो, x plus y equal to 78 हुन्छ। अर्को कति हुन्छ, एक्स प्लस 2 र वाइ प्लस 2लाई मल्टिप्लाई गर्दा 1680 हुन्छ भनेर भनेको छ। क्वेसनमा जे भनेको छ त्यसलाई हामीले गणितीय भाषामा लेखेको हो। यति कुरा गरे पछाडि ए नम्बरको भइहाल्यो होइन। अब बी नम्बरमा यसलाई सल्भ गर भनेको होला होइन। दाजुभाइको हालको उमेर कति कति छन् पत्ता लगाउनुहोस् भनेको छ। अब त्यो निकाल्नको लागि यो दुइटालाई सल्भ गरिसके पछाडि एक्स र वाइको भ्यालु आए पछाडि त्यही नै त हो नि, यिनीहरूको हालको उमेर हामीले एक्स र वाइ मानेको हो, त्यही भएर एक्स र वाइको भ्यालु निकाले पछाडि अहिलेको उमेर निक्लिहाल्छ। अब त्यसलाई हामी निकालिदिउँ, केही गाह्रो छैन। एक्स र वाइको भ्यालु निकाल्नको लागि सबभन्दा पहिला हामी के गर्छौँ, x plus y equal to 78 दिए पछाडि यहाँबाट एक्सको भ्यालु निकालिदेऊ, त्यो भनेको 78 माइनस why हुन्छ। अब यो एक्सको भ्यालु चाहिँ लगेर यहाँ हालिदेऊ एक्समा, त्यो हालेपछि यो सबै वाइ टर्ममा जान्छ अनि यसलाई खण्डीकरण गरेपछि सल्भ भइहाल्छ। त्यो गर्दाखेरि हेर त एक्सको ठाउँमा 78 minus y plus 2 राखेर यसलाई सल्भ गर्दाखेरि 78मा 2ले 80 भयो, 80 minus y, y plus 2 equal to 1680 भयो। अब यो दुईवटा मल्टिप्लाई गर्दाखेरि हाम्रो यति आउँछ, इक्वल टु 1680 हुन्छ। अब यो why square माइनसमा छ, यता जाँदाखेरि प्लस भएर जान्छ, यतापट्टि साइडमा लैदिऊ, why square नि प्लस भएर गयो, यो 80मा 2 घटाउँदाखेरि 78 हुन्छ, 78 यहाँ प्लस छ भनेपछि यता जाँदा माइनस भएर जान्छ, त्यही भएर y square minus 78 y plus 1520 कसरी भयो, 1680मा यो 180 यता घट्न आउँदाखेरि 1520 बाँकी रहन्छ, इक्वल टु 0 भयो। यति गर्न सकिहाल्छौ तिमीहरूले। अब मल्टिप्लाई गर्दाखेरि हाम्रो 1520 आउनु पऱ्यो, एड गर्दाखेरि 78 आउनु पऱ्यो, त्यो भनेको 40 इन्टु 38 गर्दाखेरि हुन्छ। अब 40 इन्टु 38 गर्दा हुने भएपछि यो गर्दा खण्डीकरण गर्नु पऱ्यो, यो गर्दाखेरि कमन आयो यहाँबाट y, y minus 40 minus 38 common लिँदाखेरि why minus 40 बाँकी रहन्छ। यहाँबाट एन्सर आयो हाम्रो why minus 40 र why minus 38 भयो। अब यसलाई आइदर अर गरिदेऊ, आइदर गर्दाखेरि y minus 40 equal to 0 भयो, वाइ भनेको 40 भयो, y minus 38 equal to 0 हुन्छ, वाइ भनेको 38 आयो। अब वाइको भ्यालु 40 राख्ने हो भनेदेखि हेर्दा यहाँ 40 राख्ने भने एक्सको भ्यालु कति आउँछ, 78मा 40 घटाउँदा 38 आउँछ। त्यस्तै गरी वाइको भ्यालु 38 राख्ने हो भने एक्सको भ्यालु 40 आउँछ। भनेपछि दाजु र भाइको उमेर चाहिँ कति हुने रहेछ, 40 र 38 हुने रहेछ। अब पक्कै पनि दाजुको उमेर चाहिँ 40 हुन्छ, भाइको उमेर चाहिँ 38 हुन्छ होइन। भाइको चाहिँ 40, दाजुको त 38 हुँदै हुँदैन, भाइ दाइ त अब भाइको भन्दा दाइको धेरै, दाइको भन्दा भाइको धेरै उमेर हुँदैन, त्यही भएर दाइको उमेर 40 हुन्छ र भाइको उमेर चाहिँ 38 हुन्छ भनेर तिमीहरूले लेख्न सक्छौ। यसरी हामीले बी नम्बरको पनि गरिसकेका छौँ, तिमीहरूले बुझ्यौ होला, केही पनि गाह्रो छैन। अलिकति हामीले यसरी इक्वेसन बनाउन जान्यौँ भनेदेखि चाहिँ खण्डीकरण गर्ने यो 8 क्लास 9 क्लासबाट गर्दै आएको कुरालाई चाहिँ सल्भ गरेर एन्सरहरू निकाल्न सक्छौँ होइन। सी नम्बरमा चाहिँ कति वर्षपछि उनीहरूको उमेरको अनुपात चाहिँ 25:26 हुन्छ भनेको छ। अब त्यो वर्षलाई चाहिँ हामीले एक्स मानिदिने हो भनेदेखि के हुन्छ हेर त, दुइटैको उमेरलाई जोड्ने यस्तो गर्ने हेर त, यो 40 र 38लाई गरेर यहाँ म देखाउँछु अब हेर, 38 plus x by 40 plus x equal to 25 by 26 गरिदिने, यही गर भनेको हो। यो अनुपातमा हुन्छ भनेको यसलाई डिभाइड गरिदिने, दुइटैको उमेरलाई डिभाइड गरिदिने इक्वल टु यसको उमेरलाई गरिदिएपछि यो गरिदिएपछि भइहाल्छ। यो गर्न तिमीहरूले जानेको छौ होला, पहिला पहिला 9 क्लासतिरै पढाउँथ्यौ यस्तो हामीलाई समानुपात भन्ने च्याप्टरमा हुन्थ्यो होइन। अब हेर त क्रस मल्टिप्लिकेसन गरिदेऊ, त्यो गर्दाखेरि हाम्रो यति आउँछ। अब यहाँबाट 998 88लाई यता माइनस गर्न लगाइदेऊ, 25 एक्सलाई यता घटाउन लगाइदेऊ, त्यो गर्दा 26 एक्स माइनस 25 एक्स इक्वल टु यति हुन्छ। भनेपछि एक्स भनेको कति आउने रहेछ, 12 वर्ष आउने रहेछ। यसको मतलब के हो भनेदेखि 12 वर्षपछि चाहिँ उनीहरूको उमेरको अनुपात चाहिँ 25:26 अथवा 25/26 हुन्छ भनेर तिमीहरूले लेख्न सक्छौ है। एकदम सजिलो छ, यस्तो क्वेसनहरू गर्न एकदम सजिलो हुन्छ है। अलिअलि प्र्याक्टिस गरेर बुकको पनि, नभए अरू सेटहरूमा पनि आइहाल्छ। अब हामी भर्खरै सेट 4 पुग्दैछौँ, सेट 5 पुग्दैछौँ।
अब बिस्तारै सेट 10सम्म गर्दाखेरि त यस्तो क्वेसनहरू 10-15वटा हामीले 4-5वटा गर्छौँ होइन। अर्को मोडल क्वेसनहरूको पनि गर्दाखेरि 6-7वटा गरिसके पछाडि एसईमा यस्तै खालको क्वेसन आयो भनेदेखि हामीले सजिलैसित सल्भ गर्न सकिहाल्छौँ है। हाम्रो प्र्याक्टिस भए पछाडि त क्वेसनहरू त सल्भ भइहाल्छ। अब हामी 10 नम्बरमा पुगेको छौँ। 10 नम्बरमा हामीलाई सरल गर्नुहोस् भनेर क्वेसन दिएको छ। एकदम इजी क्वेसन दिएको छ। 1 divide by 1 minus b plus b square minus 1 divide by 1 plus b plus b square minus 2b by 1 plus b square plus b four दिएको छ। अब यसलाई सल्भ गर्दाखेरि हेर, यो दुइटाको एलसिएम लिँदैौ पहिला। यो दुइटाको एलसिएम लिँदाखेरि वानलाई यसले मल्टिप्लाई गर्नु पऱ्यो, यो वानलाई यसले मल्टिप्लाई गर्नु पऱ्यो। यो मल्टिप्लाई गर्दाखेरि हेर त, वानले पुरैलाई गर्दा यो जस्ताको जस्तै बाँकी रहन्छ, तर यता साइडमा जस्ताको जस्तै हुँदैन, किनभने यहाँ माइनस छ। माइनस भएपछि माइनसले खोल्नुपर्ने हुन्छ। यो वान अगाडि यहाँ प्लसमा छ, त्यही भएर यहाँ माइनस भयो। यो बी माइनसमा छ भनेपछि माइनस र माइनस मल्टिप्लाई हुँदा प्लस हुन्छ। यो प्लसमा छ भनेपछि प्लस र माइनस मल्टिप्लाई हुँदा माइनस हुन्छ। यस्तो कुराहरू याद गर्नु पऱ्यो है। यस्तै सानो सानो कुराले गर्दा क्वेसनहरू रङ हुन्छ। अब b square b square plus र माइनसमा भएर क्यान्सल भयो, वान वान क्यान्सल भयो, बाँकी र बी प्लस बी गर्दा टु बी भयो होइन। यसलाई जस्ता जस्तै सारेको छु मैले यहाँ होइन। अब त्यो पछाडि हेर त, टु बीमा यति हुन्छ। अब यो हेर, one plus b square plus b four भनेको के हुन्छ? One minus b plus b square one plus b plus b square, यो जे छ त्यही हुन्छ। मैले कसरी थाहा पाएँ भन्दा मलाई यो थाहा थियो। अब तिमीहरूलाई चाहिँ विश्वास लाग्दैन भनेदेखि चाहिँ यो दुइटालाई मल्टिप्लाई गरेर हेर। यो दुइटालाई मल्टिप्लाई गरेर, वानले यो पुरैलाई मल्टिप्लाई गर, माइनस बीले यो पुरैलाई मल्टिप्लाई गर, प्लस बी स्क्वायरले पुरैलाई मल्टिप्लाई गरेर हेर, यही आउँछ। One plus b square plus b four नै आउँछ। भनेपछि one plus b square plus b four नै आउँछ भनेपछि यसलाई पनि यो लेख्न मिल्छ, त्यही भएर मैले यो लेखिदिएको छु। अब हेर त, यो र यो एउटै छ, दुइटैको तलको भाग एउटै भए पछाडि two b minus two b divide by यो भयो, अनि टु बी र टु बी घटाउँदा जिरो भयो। जिरो डिभाइड बाई यति भनेको जिरो नै हुन्छ। जिरोसित जति डिभाइड गऱ्यो भने जिरो नै हुन्छ, त्यही भएर यसको एन्सर जिरो आयो है त। यसरी हामीले यसलाई सल्भ गरिसकेका छौँ। तिमीहरूले बुझ्नु पऱ्यो यो क्वेसनहरूलाई। अब हामी बी नम्बरमा पुगेको छौँ। बी नम्बरमा हामीलाई घाताङ्क इन्डिसेसबाट क्वेसन दिएको छ। के क्वेसन दिएको छ भने फाइभ इन्टु फोरको पावरमा एक्स प्लस वान माइनस सिक्सटिनको पावरमा एक्स इक्वल टु 64 दिएको छ। अलिकति घुमाएको छ अगाडिपट्टि हामीलाई। यसलाई अलिकति हामीले सल्भ गरिसके पछाडि सजिलैसित सल्भ गर्न सकिहाल्छौँ। अब यसलाई हेर त, फाइभ इन्टु फोरको पावरमा एक्स प्लस वानलाई यसरी लेख्न मिल्छ नि, फोरको पावरमा एक्स इन्टु फोरको पावरमा वान गर्न मिल्छ, यसलाई टुक्राउन मिल्छ हो कि होइन? माइनस अब सिक्सटिन एक्स भनेको के लेख्न मिल्छ हेर त, सिक्सटिन एक्स भनेको फोरको पावरमा टु एक्स लेख्न मिल्छ, किनभने 16 भनेको चारको स्क्वायर हो। 16 एक्स दिए पछाडि 16 भनेको चारको पावरमा दुई इन्टु एक्स हुन जान्छ त, भनेपछि फोरको पावरमा टु एक्स हुन्छ। यस्तो सानो कुराहरू त मैले भन्नु पर्दैन, बुझिहालेको छु है। अब 64लाई तपाईँ साइडमा ल्याइदिएको छु, घर आउँदाखेरि माइनस भएर आयो किन, यति कुरा गर्न सकिन्छ। अब हेर त, यो 5 र चारलाई मल्टिप्लाई गर्दा 20 भयो, अनि फोर एक्स जस्ताको जस्तै माइनस फोरको पावरमा टु एक्स माइनस 64 इक्वल टु जिरो भयो। अब मैले फोरको पावरमा एक्सलाई ए मानिदिएको छु अगाडि दिएको जस्तै गरी। त्यो मान्ने बित्तिकै 20 इन्टु के हुने भयो हेर त, हाम्रो यहाँ फोरको पावरमा एक्स भनेको ए भएपछि 20 इन्टु ए भयो, माइनस फोरको पावरमा टु एक्स भनेको, फोरको पावरमा टु एक्स भनेको के हुन्छ, चारको पावरमा टु एक्स भनेपछि चारको पावरमा एक्सको नि होल स्क्वायर हुन्छ नि त। त्यो भएपछि चारको पावरमा एक्स भनेको ए भएपछि ए को नि होल स्क्वायर भनेको ए स्क्वायर भयो है। त्यसरी ए स्क्वायर लेखेको छु मैले यहाँ, तिमीहरूले बुझिरहेको छौ होला। चारको पावरमा दुई एक्स भनेको चारको पावरमा एक्स इन्टु चारको पावरमा एक्स गर्न मिल्छ, त्यो भनेको ए इन्टु ए भनेको ए स्क्वायर हुन्छ। त्यसरी बुझे पनि भयो, अगाडि भने यसरी बुझे पनि भयो। माइनस 64 इक्वल टु जिरो भयो। अब यो माइनसमा छ, यतापट्टि साइडमा लैजाऊ, प्लस हुन जान्छ, ए स्क्वायर भयो। यो प्लसमा छ, यता आउँदा माइनस भएर आयो, यो माइनसमा छ, यता जाँदा प्लस भएर गयो, इक्वल टु जिरो भयो। अब मल्टिप्लाई गर्दाखेरि 64 आउनु पऱ्यो, एड गर्दाखेरि 20 आउनु पऱ्यो। त्यो भनेको कति हुन्छ, 16मा 4 जोड्दा 20 हुन्छ, 16 चौको 64 हुन्छ। अब यसलाई खण्डीकरण गर्दाखेरि हेर्दा हाम्रो कति आउँछ, ए माइनस 16 भनेको जिरो आउँछ, ए भनेको 16 आयो। अब हेर त, ए भनेको हामीले केलाई मानेको थियौँ, फोरको पावरमा एक्सलाई ए मानेको थियौँ, त्यही भएर ए को ठाउँमा फोरको पावरमा एक्स राख, इक्वल टु 16 भयो। अब फोरको पावरमा एक्स भनेको 16 भनेको कतिको हुन्छ, चारसँग सम्बन्धित कति हुन्छ भन्दा चारको स्क्वायर भनेको 16 हुन्छ। अब यहाँबाट हेर त, बेस एउटै छ भनेपछि काटियो, एक्स भ्यालु कति आयो, 2 आयो। त्यस्तै गरी अरमा हेर, a minus four equal to zero छ भनेपछि a minus four equal to zero भयो, ए भनेको फोर भयो। अब ए को भ्यालु त हामीले यहाँबाट राख्ने हो, फोर एक्स छ हो किन, ए भनेको हामीले फोर एक्सलाई मानेको हो, त्यही भएर फोर एक्स यहाँ राख्नु पऱ्यो, फोर एक्स इक्वल टु फोर भयो। अब 4 भनेको चारको पावरमा कति हुँदा 4 हुन्छ भन्दा चारको पावरमा 1 भनेको 4 हुन्छ, त्यही गरेको छु। अब बेस एउटै बनाउने हो, त्यो काटिदिने, बाँकी रहन्छ एक्स पावर एक्स भनेको 1 आउँछ, भनेपछि एक्स भ्यालु 2 रहेको आउने रहेछ। यसरी मैले यो क्वेसनलाई सल्भ गरेको छु। यसमा अलिकति अगाडि अलिकति हामीले सल्भ गर्नुपर्ने दिएको छ, नत्र अगाडितिरको सेटको जस्तै क्वेसन आएको छ यहाँबाट आउँदो आएपछि हो किन, यहाँसम्म चाहिँ अलिकति फरक गर्नुपर्ने थियो। यस्तो कुराहरू पनि तिमीहरूले ध्यान दिनु पऱ्यो। यस्तो खालको क्वेसन दियो भने अड्किन भएन है। अब हामी एआर नम्बरमा पुगेको छौँ। एआर नम्बरमा चाहिँ चित्रमा समानान्तर चतुर्भुज एबिसिडी र बिसिइएफ तथा त्रिभुज चाहिँ इबिसी एउटै आधार बिसी र उही समानान्तर रेखाहरू बिसी र एई बीच बनेका छन् भनेर भनेको छ। अब हामी चित्रहरू नै हेरौँला, क्वेसन हेर्दै जाऊ। ए नम्बरमा चाहिँ समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने फर्मुला जहिले पनि बी इन्टु एच हुन्छ, बेस इन्टु हाइट हुन्छ, आधारको भुजा इन्टु उचाइ हुन्छ भनेर तिमीहरूले बुझ्नु पऱ्यो। त्यसको एन्सर त्यही लेखेको छु मैले, एरिया भनेको बी इन्टु एच हुन्छ है। यति कुरा बुझे पछाडि बी नम्बरमा एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनेको छ। यो चाहिँ हाम्रो बुकमा रहेको 7-1 हो, त्यसलाई मैले यहाँ प्रुभ गरिरहिनँ होइन, तिमीहरूले चाहिँ प्र्याक्टिस गरिसकेको छौ होला। 7-1लाई प्रुभ गर्देऊ, त्यो यसको एन्सर त्यही हुन्छ है। यहाँ चित्र पनि दिएको छ, तिमीहरूले हेर्न सक्छौ, बुकको रह्यो ठ्याक्कै मिल्छ है, त्यही भएर मैले गरिरहेको छैन। सी नम्बरमा चाहिँ के भनेको छ भने यदि समानान्तर चतुर्भुज एबिसिडीको चाहिँ क्षेत्र आधारको लम्बाइ चाहिँ 12 सेमी दिएको छ अरे होइन, यसको लम्बाइ चाहिँ हामीलाई एसीको लम्बाइ कति दियो अरे 12 सेमी दियो अरे, अनि उचाइ चाहिँ हामीलाई कति दिएको छ अरे 10 सेमी दिएको छ अरे है, यसको उचाइ चाहिँ 10 सेमी दिएको छ भने त्रिभुज इबिसीको चाहिँ के भनेको छ हामीलाई एरिया निकाल भनेर भनेको छ है त। इबिसीको एरिया पत्ता लगाऊ भनेको छ। त्यो भनेपछि हामीले के गर्न सक्छौँ, अहिले बुझिसक्यो होला तिमीहरूले, एउटै उही समानान्तर रेखाहरू र एउटै आधार बीच बनेका त्रिभुज र समानान्तर चतुर्भुजमध्ये त्रिभुजको क्षेत्रफल चाहिँ समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भनेर तिमीहरूलाई थाहा छँदैछ यो कुरा त हो कि होइन। भनेपछि हामी यहाँबाट समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्छौँ, त्यसलाई दुईले डिभाइड गरिदियो भनेदेखि त्रिभुजको क्षेत्रफल आइहाल्यो। यसरी तिमीहरूले बुझ्नु पऱ्यो है। त्यसको लागि हामी के गर्छौँ, सबभन्दा पहिला समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्छौँ। क्षेत्रफल निकाल्ने फर्मुला यहाँ माथि लेखिदिइसकेको छ, बी इन्टु एच। बी भनेको चाहिँ यो आधारको लम्बाइ दिएको छ, एच पनि दिएको छ, मल्टिप्लाई गरिदेऊ, 120 सेमी स्क्वायर आयो। अब समानान्तर चतुर्भुजको क्षेत्रफल आए पछाडि त्रिभुजको क्षेत्रफल निकाल्नलाई दुईले डिभाइड गरिदिने हो, हो कि होइन। त्यो गर्दाखेरि 60 चाहिँ के हुन्छ, त्रिभुजको क्षेत्रफल हुन्छ। यसरी हामीलाई सबै कुरा थाहा छ भनेदेखि चाहिँ सजिलैसित गर्न सकिन्छ होइन। यस्तो नियमहरू थाहा छैन भने चाहिँ एकदम गाह्रो हुन्छ है म्याथको एक्जामहरूमा। त्यही भएर प्र्याक्टिस चाहिँ हामीले धेरै गर्नुपर्ने हुन्छ। Practice make math perfect भन्ने गर्छन्, त्यही भएर प्र्याक्टिस जति गर्यो त्यति नै हामी म्याथमा जान्ने हुन्छौँ है। अब 12 नम्बरमा चाहिँ हामीलाई के क्वेसन दिएको छ हेर त, चित्रमा केन्द्रबिन्दु एम भएको वृत्तमा चाहिँ केन्द्रीय कोण एलएमएन र परिधि कोणहरू एलभिएन र एलएन एउटै चाप एलएनमा आधारित रहेका गरी बनेका छन् भनेको छ। हामीलाई यहाँ चित्रमा हेर्न सक्छौ तिमीहरूले, एलएमएन र अनि एलभिएन एलएन यो दुइटै यो र यो दिएको छ, यिनीहरू चाहिँ एउटै चापमा आधारित छन् भनेको छ। केन्द्रीय कोण र परिधि कोणहरू भनेको छ। भनेपछि तिमीहरूले बुझिसक्यो होला त्यसको सम्बन्ध के छ भन्ने थाहा पाउनुपर्छ तिमीहरूले। अब केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध कस्तो हुन्छ थाहा पाइसके पछाडि क्वेसन सल्भ गर्न सकिहालिन्छ। ए नम्बरमा परिधि कोणहरू एलएन र एलभिएन बिचको सम्बन्ध लेख्नुहोस् भनेको छ। परिधि कोणहरू जहिले पनि बराबर हुन्छ, त्यही भएपछि एलएन र एलभिएन बराबर हुन्छ भनेर लेखिदिएपछि भइहाल्यो। यो कुरा हामीले थाहा पाइसकेका थियौँ, अगाडि थाहा थियो र पो सजिलोसित लेख्न सकेका छौँ। त्यही भएर यस्तो कुराहरू तिमीहरूले याद गर्नु पऱ्यो है। बी नम्बरमा एलभिएन भनेको 40 भए एलएमएनको नाप पत्ता लगाउनुहोस् भनेको छ। हेर त कति सजिलो, एलभिएन भनेपछि एउटा परिधि कोणको नाप हामीलाई दियो भनेपछि एलएन केन्द्रीय कोण कति हुन्छ निकाल भन्यो भनेपछि के हुन्छ, अब केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध के हुन्छ थाहा भनेदेखि एन्सर आइहाल्यो हाम्रो, हो कि के हुन्छ र त एलभिएन भनेको 40 दिएपछि एलएमएन निकाल्नु पऱ्यो भने एलभिएनको चाहिँ जहिले पनि के हुन्छ डबल चाहिँ एलएमएन हुन्छ भनेपछि दुईले मल्टिप्लाई गरिदियो यसलाई, एलएमएनको भ्यालु आइहाल्यो। परिधि कोण र केन्द्रीय कोणको सम्बन्ध अनुसारबाट 2 इन्टु 40 गरिदेऊ 80 आयो भनेपछि एलएमएनको भ्यालु कति आयो 80 आयो। यसरी यो क्वेसन हामीले कति छिटो सल्भ गरिसकेका छौँ। यो सबै कसरी भइरहेको छ हामीलाई यसको कारणहरू थाहा थियो, परिधि कोण र केन्द्रीय कोणको बारेमा ज्ञान थियो, त्यही भएर हामीले यसरी गर्न सक्यौँ है त। त्यही भएर तिमीहरूले त्यो कुरा याद गर्नु पऱ्यो। परिधि कोण र केन्द्रीय कोणको बारेमा थाहा छैन भने मैले भिडियो पनि हालेको छु परिधि कोण र केन्द्रीय कोणको मात्र वृत्तको, क्लास 10 सर्कल गुरुकुल नेपाल भनेर सर्च गरेर भिडियो आइहाल्छ, हेरेर क्लियरसित बुझिहाल्छौ है त। थाहा छैन भनेदेखि, थाहा छ भनेदेखि हेरिरहनु परेन, पुरा लामो लामो भिडियो हेर्ने होइन, मोडल क्वेसनहरूको सोल्युसन प्र्याक्टिस गर्दै गइरहेको पछाडि अब सकिहालिन्छ। अब 40 दिन बाँकी छ, 40 दिन बाँकी हुँदाखेरि पनि पढिरहेको छैनौँ भने पछि चाहिँ गाह्रो हुन्छ है फेरि। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा चाहिँ चक्रीय चतुर्भुजको एउटा भुजा लम्ब्याउँदा चाहिँ बन्ने बाह्य कोण विपरीत भित्री कोणसँग बराबर हुन्छ भनी प्रयोगद्वारा सिद्धि गर्नुहोस् भनेको छ। कम्तीमा 3 सेमी अर्धव्यास भएको दुईवटा वृत्तहरू आवश्यक छ भनेको छ। त्यो यसरी तिमीहरू दुईवटा वृत्त बनाइदेऊ, अनि वृत्त बनाएपछि चारवटै कुना जोड्ने गरी यसरी चतुर्भुज बनाइदेऊ, चक्रीय चतुर्भुज, एउटा लाइनलाई बाहिर तानिदेऊ। अनि तिमीहरूले यसको ठ्याक्क उल्टो यता साइडको हेर न, ठ्याक्क यहाँ साइडको कोण नाप, यो कोण नाप, यो दुईवटा कोणको भ्यालु बराबर आउँछ। त्यस्तै गरी अर्को चित्र बनाऊ, अर्को अलिक ठुलो बनाऊ योभन्दा, त्यसको पनि यसरी बनाऊ चित्र, अनि यो कोण नाप, यो कोण नाप, दुइटै बराबर आउँछ। अनि यसरी बाक्सा बनाएर यो कुन कुन कोण नापेको छौ त्यसको भ्यालु लेखिदेऊ, अनि बराबर बनाएर रिजल्ट बराबर भयो भनेर देखाइदेऊ। यसरी गऱ्यौ भने तिमीहरूले नम्बर पाइहाल्छौ। एकदम सजिलो तरिका छ यो। यस्तो क्वेसनहरूलाई कहिले पनि छोड्नु हुँदैन। यस्तो क्वेसनबाट चाहिँ हामीले ठ्याक्कै नम्बर पाइहाल्छौँ, एकदम सजिलो पनि हुन्छ। यसरी मैले यो क्वेसन नै सल्भ गरिसकेको छु, तिमीहरूले बुझिरहेको छौ होला। अब हामी 14 नम्बरमा पुगेको छौँ। 14 नम्बरमा के भनेको छ, एउटा मन्दिर र घरको उचाइ चाहिँ क्रमशः 13 मिटर र 25 मिटर छ भनेको छ। अनि एकजना मानिसले चाहिँ घरको छानोबाट मन्दिरको टुप्पोमा अवलोकन गर्दा अवनति कोण 45 डिग्री पाउँछ भनेर भनेको छ। अवनति कोण बनेको छ भनेको छ होइन। ए नम्बरमा अवनति कोणलाई परिभाषित गर्नुहोस् भनेको छ। अब एकदम सजिलो रहेको छ, हेर मैले के गरिदिएको छु, अवनति कोणको चाहिँ इङ्ग्लिस मिडियमको स्टुडेन्टहरूको लागि भनेर इङ्ग्लिसमा डेफिनेसन लेखिदिएको छु। अब नेपाली मिडियमका स्टुडेन्टहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ नेपाली मिडियमबाट यसको परिभाषा लेखेर देखाउनु पऱ्यो है त। तिमीहरूले चाहिँ परिभाषा नेपाली मिडियमहरूकोले चाहिँ कमेन्ट बक्समा लेख्नु पऱ्यो। यसरी मैले यो ए नम्बरको गरिदिइसकेको छु।
बी नम्बरमा मन्दिरभन्दा घर कति अग्लो रहेछ भनेर सोधेको छ। हेर त, मन्दिर र घरको उचाइ यहाँ दिए पछाडि त घटाइदिए पछाडि आइहाल्यो। मन्दिरको उचाइ 13 मिटर छ अरे, घरको उचाइ 25 मिटर छ भनेपछि कति मिटरले अग्लो रहेछ? 25मा 13 घटाइदिए पछाडि आइहाल्छ। त्यही गरिदिएको छु मैले। मन्दिरको उचाइ 13 मिटर भयो, घरको उचाइ 25 मिटर भयो, 25बाट 13 घटाइदेऊ 12 आउँछ। भनेपछि मन्दिरको उचाइ चाहिँ र त्यसमा चाहिँ मन्दिरभन्दा घर चाहिँ 12 मिटरले अग्लो रहेछ भनेर एन्सर लेख्न सकिन्छ। अब हामी सी नम्बरमा पुगेको छौँ। घर र मन्दिर बिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ। अब यसको लागि हामीले टेन थिटाको युज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला चित्र बनाउँ। हेर, यो हाम्रो एबी भनेको हाम्रो के भयो? घर भयो है, यो घर भयो। यो हाम्रो के भयो? डिसी भनेको मन्दिर भयो। अब यसको र यसको बिचको दूरी निकाल भनेको छ हामीलाई, इडी निकाल भनेको छ अथवा बिसी निकाल भनेको छ। यो बिसी र इडी बराबर हुन्छ अनि हाम्रो यो उचाइ र यति मात्र उचाइ पनि बराबर हुन्छ। यहाँबाट नाप्दाखेरि यो र यो बराबर छ, यति कुरा बुझ्नु पर्यो। अब हामीलाई के भनेको छ, यो निकाल भने पछाडि हामीले के गर्नु पर्यो? टेन थिटाको कुरा गर्नु पर्यो। अब हामीले अवनति कोण भनेपछि माथिबाट हेर्दा तलतिर हेर्दा बन्ने कोण हो नि त, त्यो भएपछि माथि बन्छ कोण। अब यहाँबाट हाम्रो यो एकान्तर कोण गरेर यहाँ लिएर आउँछौँ हामीले। अब यहाँ ल्याए पछाडि हामीलाई के चाहिन्छ? एईको भ्यालु चाहिन्छ। एईको भ्यालु निकाल्नको लागि हामी के गर्छौँ, यो टोटल भ्यालु कति छ? एबीको भ्यालु 25 दिएको छ, एबीबाट इबी घटाइदियो भने एईको भ्यालु आउँछ। त्यही गर्नको लागि एबीबाट इबी घटाइदिन्छौँ। हेर त, एबी माइनस इबी हुन्छ, एबीको भ्यालु 25 भयो। अब फेरि हेर, यो इबी र यता पछाडिको डिसी बराबर हुन्छ, यो त यो र यो बराबर हुन्छ, त्यही भएर यो भनेको 3 मिटर भयो, 13 मिटर भयो, 25मा 13 घटाएको छौँ। त्यसरी हामीले एईको भ्यालु 12 मिटर निकालेको छौँ। एईको भ्यालु आइसक्यो। अब हामीलाई इडीको भ्यालु निकाल्न पर्ने छ, हो किन? इडी भनेकै मन्दिर र घरबिचको दूरी हो। भनेपछि टेन थिटा भनेको हामीलाई 45 डिग्री थाहा छ। अब फर्मुला हालिदिन्छौँ। टेन थिटा भनेको पी बाई बी हुन्छ। पी भनेको एई छ, एई भनेको 12 मिटर छ, बी भनेको इडी छ, इडीको जस्ता चाहिँ लेख, टेन 45को भ्यालु 1 हुन्छ, 1 इक्वल टु 12 बाई इडी भयो। भनेपछि इडीको भ्यालु कति आउने रहेछ? 12 मिटर नै आउने रहेछ। यसरी हामीले के गरिसकेका छौँ, इडीको भ्यालु 12 मिटर निकाले पछाडि इडी भनेकै बिसी हो, बिसी भनेकै के हो? मन्दिर र घरबिचको दूरी हो। भनेपछि उत्तर हाम्रो कति भयो? एन्सर भयो 12 मिटर। यसरी हामीले यो क्वेसनलाई सल्भ गरिसकेका छौँ है, तिमीहरूले बुझ्यौ होला। अब डी नम्बरमा पुगेको छौँ। के भनेको छ डी नम्बर? अलिकति घुमाएर सोधेको छ। यदि अवनति कोण यथावत राखी भनेको मतलब अवनति कोण चाहिँ यदि 45 डिग्री नै राखेर घर र मन्दिर बिचको दूरी चाहिँ 15 मिटर भएमा घरको उचाइ कतिले बढाउनु वा घटाउनु पर्छ, कारणसहित लेख्नुहोस् भनेको छ। यो इडीको भ्यालु हामीले कति निकालेको थियौँ क्वेसनमा? 12 मिटर निकालेको थियौँ। यो डी नम्बरले के भन्यो भने यो इडीको भ्यालु चाहिँ तिमीले 15 मिटर बनाइदियौ, कोणलाई चाहिँ 45 डिग्री नै राख्यौ भनेदेखि एईको भ्यालु चाहिँ कतिले बढाउनु पर्छ अथवा घटाउनु पर्छ भनेर सोधेको छ हामीलाई। त्यसको लागि नयाँ एई निकाल्नु पर्यो हामीले। कुरा बुझ्यौ तिमीहरूले? बुझ्यौ होला। नयाँ एई निकाल्नु पर्यो। नयाँ एई धेरै आयो, अहिलेको एई कति छ हाम्रो? अहिले एई हाम्रो 12 मिटर छ। 12 मिटरभन्दा बढी निक्लियो भने अब हामीले निकाल्दाखेरि त्यो 12 मिटरभन्दा बढी निक्लियो भने कति मिटरले बढी निक्लिन्छ निकाल भनेको छ। घटी आयो भनेदेखि कति मिटरले घटी आउँछ निकाल भनेको छ। अब हामी निकालेर हेर्छौँ। निकालेर हेर्नलाई थिटाको भ्यालु एउटै राख भनेको छ क्वेसनले, 45 डिग्री नै राख्छौँ। अब यो बी भनेको बेस छ नि त, यो इडीको भ्यालु हामीलाई 15 मिटर राख भनेर क्वेसनले भनेको छ, त्यो पनि 15 मिटर राख्छौँ। अनि एईको भ्यालु निकाल्छौँ है त। त्यो निकाल्दाखेरि के हुन्छ, थिटा भनेको 45, इडी भनेको 15, एई ड्यास भनेर निकाल्नु पर्यो नि त। अब एउटै लेख्नु भएन, त्यही भएर एई ड्यास लेखिदिएको छु। अब थिटाको भ्यालु 45 डिग्री भएपछि एई ड्यास भनेको नै त्यही 15 नै आउँछ नि त। टेन थिटा भनेको 1 भएपछि, टेन 45 1 भएपछि एई भनेको यो 15 यता मल्टिप्लाई हुन जान्छ, एई भनेको 15 मिटर नै आउँछ। खास हाम्रो अगाडि कति थियो हेर त, हाम्रो यहाँ 12 मिटर थियो एई, भनेपछि हामीले यसलाई 15 मिटर बढाउने भनेदेखि यसको पनि उचाइ कति मिटरले बढाउनु पर्ने छ भनेर सोधेको थियो क्वेसनमा। भने कतिले बढाउनु पर्ने छ घटाइदेऊ त, यो 15बाट अगाडिको 12 घटाउँदा 3 मिटरमा आयो भनेपछि हामीले त्यो ठाडो लम्बाइलाई पनि एईलाई पनि 3 मिटरले बढाउनु पर्ने रहेछ भनेर तिमीहरूले एन्सर लेख्न सक्छौ है त। यसरी यो क्वेसनलाई सल्भ गरेको छौँ, क्लियरसित बुझेको छौ होला तिमीहरूले। अब हामी 15 नम्बरमा पुगेको छौँ। 15 नम्बरमा हामीलाई के क्वेसन दिएको छ हेर त, एउटा परीक्षामा चाहिँ 28 जना विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई चाहिँ तल दिएको छ भनेको छ। अब त्यो चाहिँ तिमीहरूले क्वेसनमा हेर्न सक्छौ। अनि क्वेसनमा के सोधेको छ, ए नम्बरमा चाहिँ दिएको तथ्याङ्कबाट बहुलक पर्ने श्रेणी कति हुन्छ लेख्नुहोस् भनेको छ। बहुलक भनेको सबभन्दा बढी ठुलो भ्यालु भएको चाहिँ त्यही हुन्छ होइन, एफको भ्यालु सबभन्दा बढी जुनमा छ त्यो चाहिँ के हुन्छ, बहुलक पर्ने श्रेणी हुन्छ। त्यो भनेको हाम्रो त्यो क्वेसनमा चाहिँ एफको भ्यालु सबभन्दा बढी भएको 40 र 45देखिको श्रेणी अथवा मोडल क्लासमा थियो, त्यही भएर यसको एन्सर चाहिँ 40देखिबाट 45 भएको छ, 40देखिबाट 50 भएको छ। अब बी नम्बरमा चाहिँ दिएको तथ्याङ्कबाट पहिलो चतुर्थांश पत्ता लगाउनुहोस् भनेको छ। अब पहिलो चतुर्थांश पत्ता लगाउनुको लागि पहिले सुरु हामी के गर्छौँ, टेबल बनाउँछौँ। यसको अब हामी एफबाट सिएफ निकाल्छौँ, तिमीहरूलाई निकाल्न आइहाल्छ। 4को 4, 4मा 5 जोडेर 9, 9मा 7 जोडेर यसरी लेख्दै जाने अनि एन निकाल्ने। एन 28 आयो भनेपछि अब हामी के गर्छौँ, 28बाट पहिलो चतुर्थांश निकाल्नु पऱ्यो भने पहिलो चतुर्थांश पर्ने स्थान निकाल्नु पऱ्यो नि त, पहिलो चतुर्थांश पर्ने यो क्लास निकाल्नु पऱ्यो। त्यसको लागि हामी के गर्छौँ, एन बाई 4 गर्छौँ। एन बाई 4 गर्दाखेरि 28 बाई 4 गर्दाखेरि कति हुन्छ, 4 7 28, 7 आउँछ। अब 7भन्दा ठुलो सिएफ हेर्छौँ हामी, 7भन्दा ठुलो कति छ हेर्दा 7भन्दा नजिकको ठुलो भनेको 9 छ भनेपछि यो 9 9, 5, 10 देखिबाट बिचको बिचमा चाहिँ के हुन्छ हाम्रो पहिलो चतुर्थांश पर्छ भने हामीले थाहा पाउँछौँ। अब यहाँबाट हामीले एल, एफ, सिएफ अनि पछाडि एच सबै निकाल्नुपर्ने हुन्छ। त्यो कसरी निकाल्छौँ हेर त। अब हाम्रो मैले भर्खर यहाँ भनिदिइसकेपछि मुखले भनेपछि 10 देखिबाट 20को बिचमा आएको छ होइन, एन बाई 4 गर्दाखेरि 10 देखिबाट 20को बिचमा आए पछाडि एल भनेको हाम्रो यो तल्लो पद हुन्छ, जहिले पनि यो 10 र 20को तल्लो पद चाहिँ एल भयो, 10 बुझ्यौ होला। एन बाई 4 भनेको यहीँबाट निकालेको छौँ, 7 आएको छ। अब सिएफ हामीले जहिले पनि एक स्टेप तलको लिने गर्छौँ हेर है, हाम्रो सिएफ हामीले जहिले पनि एक स्टेप तल लिने गर्छौँ। हाम्रो सिएफ कतिमा आएको थियो, हाम्रो यो मध्यिका पनि यो 10 देखिबाट 20को भन्दा माथिल्लोपट्टि स्टेपको सिधा यता जाँदा सिएफ 4 छ, त्यही भएर हामीले यहाँ 4 लिएको छौँ है। एफ भनेको कति हुन्छ, त्यसकै पदको लिने हो। एफ भनेको यहाँ 5 छ नि त, यो 10 देखिबाट 20मा पर्ने भनेपछि 5 त्यही लिने। सिएफ चाहिँ एक स्टेप अगाडिको लिने, त्यति कुरा बुझ। त्यो पछाडि एच भनेको यो दुईवटा घटाएर आउने लेख्ने, दुईवटा बिच अन्तर लेख्ने, यो वर्गान्तरहरूको घटाउँदाखेरि 20मा 10 घटाउँदा 10 आउँछ, त्यो लेख्ने। अब यो सबै भ्यालु फर्मुलामा हालिदिने। पहिलो चतुर्थांश निकाल्ने फर्मुला हुन्छ L plus N by 4 minus CF by F into H हुन्छ। सबै भ्यालु यहाँ दिएको छ, त्यो राख्दाखेरि हाम्रो एन्सर कति आउँछ, 16 आउँछ। यसरी मैले पहिलो चतुर्थांश 16 निकालिदिएको छु, तिमीहरूले बुझ्यौ होला। सी नम्बरमा यदि दिएको तथ्याङ्कबाट 30 भन्दा कम अङ्क ल्याउने विद्यार्थी सङ्ख्या हटाउँदा औसत मान कति हुन्छ भनेर सोधेको छ। कति सहिलो क्वेसन सोधेको छ। 30 भन्दा कम आउने हटाइदियो भनेपछि त्यो टेबलबाट हामीले अब के गरिदिन्छौँ, 30 भन्दा कम आउने हटाउँदाखेरि 30 देखिबाट 40 र 40 देखिबाट 50 मात्र बाँकी रहन्छ, त्योभन्दा माथिको सबै हटा भनेको छ क्वेसन, त्यही भएर हटाइदियौँ। अब योबाट हामीले मध्यक निकाल भनेको छ। औसत मान भनेपछि जहिले पनि मध्यक भन्ने कुरा बुझ्नु पऱ्यो। मध्यक निकाल्नको लागि यो दुईवटा बिचको भ्यालु निकाल्नु पऱ्यो नि त, मिड भ्यालु निकाल्नु पऱ्यो। त्यो निकाल्नलाई यो दुईवटा जोड्ने, डिभाइड बाई 2 गरेर यसरी लेख्ने, अनि एफ र एमलाई मल्टिप्लाई गरिदिने। 35 र 4 मल्टिप्लाई गर्दा 140 आउँछ, 45 र 8 मल्टिप्लाई गर्दा 360 आउँछ। अब एफएम जोड्ने अनि यो एन पनि जोड्ने, जोड्दाखेरि एफएम र एन निक्लिसके पछाडि अब मध्यक निकाल्ने फर्मुला हुन्छ समिसन एफएम बाई एन। त्यो गर्दा कति हुन्छ, 500 बाई 12 गर्दा 41.67 चाहिँ एन्सर आउँछ। यसरी हामीले सी नम्बरको पनि गरिसकेका छौँ, मध्यक निकालिसकेका छौँ। एकदम सजिलो थियो, क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब हामी डी नम्बरमा पुगेको छौँ। डी नम्बरमा के भनेको छ भने मध्यक, मध्यिका र बहुलकलाई चाहिँ केन्द्रीय प्रवृत्तिका मापक भनिन्छ किन भनेको छ, प्रश्न पार्नुहोस् भनेको छ। किनभने चाहिँ यसले चाहिँ डाटाको केन्द्रीय मानलाई प्रतिनिधित्व गर्ने भएकाले चाहिँ के केलाई मध्यक, मध्यिका र बहुलकलाई चाहिँ केन्द्रीय प्रवृत्तिका मापक भनिन्छ भनेर तिमीहरूले लेख्न सक्छौ है त। यसले के गर्छ, यसले चाहिँ डाटाको चाहिँ केन्द्रीय मानलाई प्रतिनिधित्व गर्छ, त्यही भएर भनेर लेख्न सक्छौ तिमीहरूले। अब हामी 16 नम्बरमा पुगेको छौँ। 16 नम्बरमा चाहिँ 1 देखि 10सम्म लेखिएका सङ्ख्याहरूको पत्तीहरू तल देखाइएको छ भनेको छ। 1 देखिबाट 10सम्मको सङ्ख्या दिएको छ भनेर भनेको छ क्वेसनले, बुझ्नु पर्यो तिमीहरूले। ए नम्बरमा पारस्परिक निषेधित घटना भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ हेर, दुई वा दुईभन्दा बढी घटनाहरू एकैसाथ घट्न सक्दैनन् भने त्यस्ता घटनालाई पारस्परिक निषेधक घटना भनिन्छ भनेर मैले लेखेको छु। अब 16 नम्बरको एकको चाहिँ मैले एन्सर केमा लेखिदिएको छु, नेपाली मिडियमहरूको लागि लेखिदिएको छु। अब इङ्ग्लिस मिडियम पढ्ने स्टुडेन्टहरूले चाहिँ कमेन्ट बक्समा यसलाई इङ्ग्लिस मिडियमकोबाट लेख्नु पऱ्यो है त। यसको डेफिनेसन चाहिँ इङ्ग्लिस मिडियममा लेख्नु पऱ्यो। पारस्परिक निषेधित घटना भनेको के हो, इङ्ग्लिस मिडियमबाट लेख्नु पऱ्यो। अहिले हामीले एउटा के हेरेको थियौँ, अवनति कोण भनेको के होमा चाहिँ हामीले इङ्ग्लिस मिडियमबाट एन्सर लेखेका थियौँ, नेपाली मिडियमको स्टुडेन्टहरूलाई लेख भनेको थिएँ मैले एन्सर कमेन्ट बक्समा। अहिले चाहिँ मैले यहाँ के गरिदिएको छु, नेपाली मिडियममा एन्सर लेखिदिएको छु। अब इङ्ग्लिस मिडियम पढ्ने स्टुडेन्टहरूले चाहिँ के गर्नु पऱ्यो, यसको डेफिनेसन चाहिँ इङ्ग्लिसमा लेख्नु पऱ्यो है। अब बी नम्बरमा चाहिँ 2 र 3ले भाग जाने सङ्ख्याको पत्तीहरूको सूची बनाउनुहोस् भनेको छ। त्यसको लागि हामी के गर्न सक्छौँ, 2 र 3ले भाग जाने भनेको 1 देखिबाट 10को बिचमा एम टू भनेको मैले 2ले भाग जाने भनेर लेखिदिएको छु। त्यो भनेको कति कति हुन्छ, 2 4 6 8 10लाई 2ले भाग जान्छ। एम थ्री भनेको हामीले 3ले भाग जाने भनेर मैले जनाउनुको लागि लेखेको छु, तिमीहरूले बुझ्नु पऱ्यो। त्यो भनेको 3 6 9ले भाग जान्छ हो किन, 3लाई भाग जाने भनेको 3 6 9लाई हो। अब यो गर्न त कति छ, 2 4 6 8 10 भनेको नम्बर अफ एम टू भनेको 5वटा छ, नम्बर अफ एम थ्री भनेको 3वटा छ। अब दुइटैबाट कमन कति छ हेर त, दुइटैबाट कमन भनेको यसमा पनि 6 छ, यसमा पनि 6 छ भनेपछि एउटा 6 चाहिँ दुइटैमा कमन आयो। अब यो कतिवटा छ त 6 भनेको एउटा मात्र कमन छ भनेपछि number of M two intersection M three भनेको चाहिँ 1 आयो है त। यसको एन्सर चाहिँ यही हुन्छ, तिमीहरूले बुझ्नु पऱ्यो। 2 र 3ले भाग जाने सङ्ख्या पत्तीहरूको सूची बनाउनुहोस् भनेको छ, त्यसको सूचीहरू चाहिँ यही नै हुन्छ है त। यसरी हामीले सूची बनाउन सक्छौँ, तिमीहरूले सक्छौ होला है। सी नम्बरमा चाहिँ रुट सङ्ख्या आउने र नआउने परिमाणको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस् भनेको छ। हामीले चाहिँ एकपछि अर्को नराखिकन झिकेको छौँ भनेको छ है। यो क्वेसनमा तिमीहरूले बुझ्नु पऱ्यो, एउटा निकालिसके पछाडि फेरि त्यसलाई त्यहाँ नराखिकन अर्को निकालेको छ भनेको छ है त। पुनः नराखिकन निकालेको हुनाले वृक्षचित्रमा चाहिँ घट्दै जान्छ, तिमीहरूलाई थाहा छ होला। सुरुमा रुट सङ्ख्या कतिवटा हुन्छ भन त, 1 देखिबाट 10को बिचमा 4वटा रुट सङ्ख्या हुन्छ, 6वटा रुट सङ्ख्या हुँदैन। त्यही भएर 4 पी र पी ड्यास लेखेको छु मैले, रुट सङ्ख्यालाई पी लेखेको छु, रुट सङ्ख्या नहुनुलाई पी ड्यास लेखेको छु है। अब पहिलोमा रुट सङ्ख्या पनि भनेको 4/10 हुन्छ सम्भाव्यता हो किन। त्यो भए पछाडि एउटा बल निकालिसके पछाडि 4वटा रुट सङ्ख्याबाट 3वटा रुट सङ्ख्या बाँकी रहन्छ, 6वटा रुट सङ्ख्या बाहेकको सङ्ख्यामा मैले छोएकै छैन भनेपछि जस्ताको जस्तै बाँकी रह्यो। यहाँबाट फेरि रुट सङ्ख्या पर्ने सम्भाव्यता भनेको 3/9 हुन्छ, किनभने एउटा बल यहाँ निकालिसके पछाडि टोटलमा एउटा घटेको छ, त्यही भएर 3/9 भएको छ।
अब भनेपछि दुइटै रुट सङ्ख्या पर्ने कति हुने रहेछ, यसलाई र यसलाई मल्टिप्लाई गरिदेऊ आइहाल्छ, 2/15 हुने रहेछ। अनि त्यस्तै गरी हेर त यहाँ छवटा रुट सङ्ख्या बाहेकको सङ्ख्या छ भनेपछि रुट सङ्ख्या बाहेकको सङ्ख्या पर्ने भनेको यसमा कति हुन्छ, 6/9 हुन्छ। किनभने एउटा त हामीले यहाँ निकालिसके भएर टोटलमा एउटा घटेको हो। अब कि रुट सङ्ख्या कि रुट सङ्ख्या बाहेक पर्ने चाहिँ कति हुने रहेछ, 4/15 हुने रहेछ। यसलाई र यसलाई मल्टिप्लाई गरेपछि आइहाल्छ। अब हामीले रुट सङ्ख्या बाहेक पर्नेको निकाल्नको लागि चाहिँ के हुन्छ, 6/10 हुन्छ पहिलोचोटि निकाल्दाखेरि। दोस्रोचोटि निकाल्दाखेरि चाहिँ के हुन्छ भनेदेखि पहिलोचोटि हामीले एउटा रुट बाहेकको सङ्ख्या निकालिसके पछाडि हामीले रुट सङ्ख्या त यहाँ निकालेको छैन भनेपछि जस्ता जस्तै चारवटै बाँकी रहन्छ रुट सङ्ख्या। एउटा हामीले रुट बाहेकको सङ्ख्या निकालिसके पछाडि यहाँ एउटा घट्न जान्छ, पाँचवटा रुट बाहेकको सङ्ख्या भयो। अब यहाँबाट फेरि हामीले रुट सङ्ख्या निकाल्नु पऱ्यो नि त। रुट सङ्ख्या निकाल्दाखेरि 4/9 हुने भयो, किनभने एउटा त हामीले निकालिसके भएर 10बाट एक घटिसके भएर 9 भएको हो। यसरी हामीले यो निकालेको छौँ, बुझिहाल्यो होला तिमीहरूले। यो रुट सङ्ख्या अथवा रुट बाहेकको सङ्ख्या पर्ने भनेर बुझ्नु पऱ्यो तिमीहरूले। अनि अर्को के छ हाम्रो यहाँ पाँचवटा चाहिँ रुट सङ्ख्या बाहेकको सङ्ख्या दिएको छ नि त। अब त्यो पर्ने सम्भाव्यता निकाल्दाखेरि 5/9 हुन्छ। अब दुइटै रुट सङ्ख्या बाहेकको सङ्ख्या पर्ने भनेको चाहिँ यसलाई र यसलाई मल्टिप्लाई गरिदेऊ, त्यो गर्दाखेरि 1/3 आउँछ। यसरी मैले वृक्षचित्र बनाएको छु, तिमीहरूले क्लियरसित बुझेको छौ होला। यो वृक्षचित्रको कुरा चाहिँ तिमीहरूले बुझ्नै पर्छ, यो चाहिँ हरेक क्वेसनमा सोध्ने नै गर्छ है। वृक्षचित्र बनाऊ भनेर चाहिँ एसईमा फिक्स आउँछ, त्यही भएर यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो। तिमीहरू अहिले पनि मैले भनेको बुझेको छैनौ भनेदेखि क्लास 10 कम्पलसरी म्याथ होइन, अनि पछाडि सम्भाव्यतालाई के भन्छ इङ्ग्लिसमा प्रोभाबिलिटी भन्छ। प्रोभाबिलिटी गुरुकुल नेपाल भनेर सर्च गर, ठ्याक्कै भिडियो आउँछ, तिमीहरूले हेरेर बुझिहाल्छौ है त, क्लियरसित बुझिहाल्छौ। यसरी मैले यो क्वेसनलाई पनि सल्भ गरिसकेको छु। अब हेर त डी नम्बरमा पुगेको छौँ। डी नम्बरमा के रुट सङ्ख्या पर्ने अथवा संयुक्त सङ्ख्या पर्ने सम्भाव्यता एक हुन्छ भनेर सोधेको छ। अब यसमा हामीलाई रुट सङ्ख्या अथवा संयुक्त सङ्ख्या पर्ने सम्भाव्यता पत्ता लगाऊ भनेको छ। अथवा भनेपछि हामीले जहिले पनि जोड्नुपर्छ, त्यो कुरा बुझ्नु पर्यो तिमीहरूले। अब रुट सङ्ख्या र संयुक्त सङ्ख्या कतिवटा, एकदेखिबाट 10को बिचमा रुट सङ्ख्या कतिवटा हुन्छ भन त, चारवटा हुन्छ हो कि होइन। संयुक्त सङ्ख्या चाहिँ कतिवटा हुन्छ तिमीहरूले भन्न सक्नु पऱ्यो। मैले यहाँ लेखिदिएको छु। रुट सङ्ख्या चाहिँ हाम्रो चारवटा हुन्छ जहिले पनि एकदेखिबाट 10को बिचमा। संयुक्त सङ्ख्या चाहिँ हाम्रो पाँचवटा हुन्छ। संयुक्त सङ्ख्या भनेको चाहिँ त्यसलाई अरूले भाग जानु पर्यो, दुई वा दुईभन्दा बढी सङ्ख्याहरूले त्यसलाई भाग जानु पर्यो। जस्तै चारलाई दुईले भाग जान्छ नि, चारले पनि भाग जान्छ भनेपछि त्यो चार के भयो, संयुक्त सङ्ख्या भयो। छलाई पनि जान्छ, छलाई के केले जान्छ, दुईले जान्छ, तिनले जान्छ, छले पनि जान्छ भनेपछि त्यो के भयो, संयुक्त सङ्ख्या भयो। आठलाई पनि जान्छ, आठलाई कतिले जान्छ, दुईले जान्छ, चारले जान्छ, त्यसपछि त्यो पनि संयुक्त सङ्ख्या भयो। नौलाई पनि जान्छ, तिनले जान्छ नि त, भनेपछि त्यो पनि के भयो, संयुक्त सङ्ख्या भयो। 10लाई केले जान्छ, दुईले पनि जान्छ, पाँचले पनि जान्छ भनेपछि त्यो पनि संयुक्त सङ्ख्या भयो। त्यसलाई गन्दाखेरि कतिवटा हुन्छ, पाँचवटा हुन्छ। यसरी मैले दुइटैको नम्बर अफ ए र नम्बर अफ बी निकालिदिएको छु। रुट सङ्ख्यालाई मैले नम्बर अफ ए मानेको छु, त्यो चारवटा रहेको छ। संयुक्त सङ्ख्यालाई मैले नम्बर अफ बी मानेको छु, त्यो पाँचवटा रहेको छ। अब हामीलाई के सोधेको छ क्वेसनले, टोटल कतिवटा थियो हाम्रो सङ्ख्या, 10वटा थियो, त्यो नम्बर अफ एस भनेको 10 भयो, तिमीलाई थाहा छ होला, 10वटा सङ्ख्या भनेको थियो क्वेसनले है। अब हामीलाई सोधेको छ क्वेसनले रुट सङ्ख्या पर्ने अथवा संयुक्त सङ्ख्या पर्ने सम्भाव्यता एक हुन्छ भनेर सोधेको छ। निकाल्न पर्ने छ हामीले के, रुट सङ्ख्या पर्ने अथवा संयुक्त सङ्ख्या पर्ने, त्यो भनेको के हो, number of probability of A or B निकाल भनेको छ। भनेपछि अर अथवा भनेर दिइसके पछाडि जहिले पनि प्लस हुन्छ, भनेपछि पिए प्लस पिबी हुन्छ। पिएको ठाउँमा एनए बाई एनएस प्लस पिबीको ठाउँमा एनबी बाई एनएस गर्ने हो। एनएको भ्यालु मैले यहाँ लेखिदिएको छु, एनएसको भ्यालु यहाँ लेखेको छु, एनबीको भ्यालु यहाँ दिएको छ, एनएसको भ्यालु यहाँ दिएको छ। त्यो भ्यालु राख्दाखेरि हाम्रो के हुन्छ हेर त, 4/10 प्लस 5/10 हुन्छ, त्यो भनेको 9/10 हुन्छ। 9/10 गर्दाखेरि एक आउँदैन हाम्रो, जिरो पोइन्ट समथिङ आउँछ। भनेपछि हाम्रो के हुने रहेछ, रुट सङ्ख्या पर्ने अथवा संयुक्त सङ्ख्या पर्ने सम्भाव्यता एक हुँदैन भनेर तिमीहरूले एन्सर लेख्नु पर्यो है त। यसको एन्सर के हुनेछ, एक नहुने रहेछ भनेर लेख्नु पर्यो। यसरी हामीले यो 16 नम्बरको डीको क्वेसन सल्भ गरेर चाहिँ अस्मिता पब्लिकेसनको यो मोडल क्वेसन सेट पनि सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी अर्को सेटको पनि सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।